कसैको कन्सेन्ट बिना टच त गर्नै पाएन। तपाईँले टच पनि गर्नु पाउनुहुन्न, तपाईँले कसैलाई केही भन्न पनि पाउनु हुँदैन यदि उसले चाहिँ मन पराउँदैन त्यो कुरा भने। तिमीले टिका लगाएका दाइभाइहरू पनि छन्, तिमीलाई भेट्न मन लागेको होला, आऊ भनेर त्यहाँ बोलाइएको छ कोठाभित्र। कसैले अरू कसैको गर्लफ्रेन्डलाई छोइदियो, अब त्यहाँ के भयो त भन्दाखेरि छुनु त हुँदैन नि त, स्टडी पर्मिट एक्सटेन्सन हुँदैन, एक नम्बर। दुई नम्बर, स्टडी पर्मिट स्टडी सिद्धियो मानौ, तर वर्क पर्मिट एक्सटेन्सन हुँदैन। अहिलेको कानुन अनुसार हेर्दाखेरि चाहिँ म्याक्सिमम् 18 महिना सजाय हुन्छ भनेर छ। कुनै सरकारी जागिर खाने त चान्सै भएन कुनै पनि, होइन, कहीँ पनि पाउनु भएन, दिँदै दिँदैन त्यो। ऊ त टाउको सिधा अगाडि गराएर हिँड्न सक्दैन। क्रिमिनल जो कन्भिक्टेड हुन्छ, नो is no. Any पार्टीले एनी टाइम नो भन्छ भने there is no consent. क्यानाडा, America, Australia यतातिर चाहिँ नो लिमिटेसन पिरियड, तपाईँ जहिले पनि सुरु गर्न सक्नुहुन्छ। मुद्दा मलाई चाहिँ सेक्सुअल असल्ट भएको थियो भनेर एनी टाइम पीडितको इमिग्रेसन स्टेटसमा चाहिँ असर पर्दैन। उसले आफ्नो लागि नराम्रो काम गरेकै होइन। 18 महिनाले मान्छेको जीवनै अस्तव्यस्त र ध्वस्त हुन सक्छ त्यो एलेज पर्सन, त्यो कन्भिक्टेड क्रिमिनलहरूको चाहिँ। म रजनी तिवारी, म फरेन ट्रेन्ड लयर भनेर भनिन्छ यहाँ चाहिँ। त्यो भनेको चाहिँ अर्को कुनै देशमा चाहिँ एज अ कानुन व्यवसायी भएर लाइसेन्स लिएर चाहिँ प्र्याक्टिस गरिसकेको मान्छे, त्यो चाहिँ फरेन ट्रेन्ड लयर भयो। त्यो मान्छे फेरि क्यानाडामा आएर पनि आफ्नो फेरि लाइसेन्सिङ प्रोसेसमा अगाडि बढ्छ र लाइसेन्स लिन्छ भने चाहिँ foreign trained lawyer and Canadian lawyer भनेर चिनिन्छ। नोभा स्कोसियाको लाइसेन्स लयर हुँ र नोभा स्कोसियामा मैले चाहिँ फ्यामिली ल प्लस क्रिमिनल लका फाइलहरू मेरो अन्तर्गत र मभन्दा सिनियर लयरसँग बसेर हामी सँगै काम गरिरहेका छौँ। फौजदारी न्याय प्रणाली, जसलाई चाहिँ क्रिमिनल जस्टिस सिस्टम भनिन्छ, नेपालीमा चाहिँ त्यसलाई फौजदारी न्याय प्रणाली भनिन्छ। त्यसको बारेमा चाहिँ क्यानाडामा कसरी चाहिँ यो सिस्टम अगाडि बढेको छ र क्रिमिनल केस चार्ज भएदेखि चाहिँ अन्तिम समयसम्म डिसिजन हुने र सेन्टेन्स पाउने बेलासम्म चाहिँ कस्ता कस्ता प्रोसेसहरू चाहिँ अगाडि बढ्छन् भन्ने कुरामा चाहिँ केही कुराहरू राख्न गइरहेको छु। क्रिमिनल जस्टिस सिस्टमका चाहिँ दुईवटा पाटा छन्। एउटा पाटो भनेको चाहिँ पीडितको पाटो, त्यो भनेको चाहिँ भिक्टिम पनि भन्छौँ हामी, सर्भाइभर पनि भन्छौँ। यदि ऊ चाहिँ त्यो घटनाबाट पनि अझ सर्भाइभ गरेर बाँचेर अगाडि बढेको छ भने त्यसलाई हामी सर्भाइभर पनि भन्छौँ, and the same as the victim. अनि अर्को पाटो भनेको चाहिँ पीडकको पाटो, जसले चाहिँ गलत काम गरेको छ कानुनको नजरमा। अब भिक्टिमको पाटो कस्तो हुन्छ भन्दाखेरि जब भिक्टिममाथि कसैले नराम्रो कार्य गर्यो, केही कार्य गर्यो जुन चाहिँ कानुनबाट वर्जित छ भने अब उसको पहिलो काम के हो भन्दाखेरि उसले आफ्नो एकदमै निकट भएको नजिकको ट्रस्ट गरेको मान्छेलाई त्यो कुरा सेयर गर्ने र सँगसँगै त्यो कुरा चाहिँ पुलिसलाई पनि खबर गर्ने, ताकि अब अपराध गर्ने मान्छे अथवा चाहिँ गलत कार्य गरेको मान्छे चाहिँ उम्केर जान नपाओस् र उसले पनि एउटा कानुनी प्रक्रियामा आओस् भन्नको लागि पहिलो काम उसले चाहिँ क्यानाडाको हकमा भन्दाखेरि 911 कल गर्ने, पुलिसलाई कल गर्ने, तुरुन्त पुलिस 5-10 मिनटभित्र पुलिस आइपुग्छ र उसको प्रोसेस सुरु गर्छ। अब यो दुईटा पाटोमध्ये भिक्टिमको पाटोमा अब के जोडेर आयो भन्दाखेरि अघि भिक्टिम थियो, अब अहिले त्यहाँ आएर पुलिस पनि जोडेर आयो। पुलिस जोडिने बित्तिकै के हुन्छ, पुलिसको पहिलो काम भनेको अब गएर त्यो पर्पेट्रेटर जसलाई चाहिँ एलेज, जसलाई चाहिँ त्यो भिक्टिमले मलाई यसले नराम्रो गर्यो भनेर बनाएको छ नि, अब त्यसलाई पक्रिने, पक्रेर लगेर चाहिँ पुलिस स्टेसनमा लगेर उसको बयान लिने। यो बयान लिने क्रममा के हुन्छ त भन्दाखेरि भिक्टिमको पनि उतिखेरै बयान लिइन्छ, एलेज पर्सनको पर्पेट्रेटरको पनि उतिखेरै बयान लिइन्छ पुलिसमा। अब त्यो बयान लिइसकेपछि अब फर्दर त्यो के भयो त पुलिसको काम भन्दाखेरि उसलाई पक्रिने, बयान लिने, अब ती मान्छेहरूलाई इन्फर्मेसन सिट तयार गरेर अब कोर्टमा लैजाने। किनभने कहीँको पनि न्याय प्रणालीमा चाहिँ धेरै बेर चाहिँ कस्टडीमा राख्नु, पुलिस कस्टडीमा मान्छेलाई राख्न पाइँदैन, म्याक्सिमम् 24 घन्टा, त्योभन्दा बढी राख्नु पऱ्यो भने कोर्टको अर्डर लिनु पऱ्यो। कोर्टको अर्डर लिनलाई फेरि यता त्यो टाइमको लफडा हुन्छ। त्यसले गर्दा उनीहरूले के गर्छन् भने सुरुमा लगेर इन्फर्मेसन सिट सहित कोर्टमा लिएर जान्छन्। त्यहाँ गइसकेपछि अब कसको आयो त फेरि अर्को इन्स्टिट्युसन के इन्भल्भ हुन्छ त भन्दाखेरि क्राउन अटर्नी, सरकारी वकिलको कार्यालय। सरकारी वकिल अब भिक्टिमको पक्षमा बोल्ने को भयो, पुलिस थियो अघि, अब सरकारी वकिल भयो, त्यसपछि त्यहाँ न्यायालय छ त्यही ठाउँमा, होइन। त्यसै गरी अब अर्को पाटो के छ भन्दा अक्युजको पाटो। अक्युजको पाटोलाई जब पुलिसलाई इन्फर्मेसन पुग्छ भिक्टिमको तर्फबाट, अब पुलिसले चाहिँ अक्युजलाई समात्यो, त्यो एलेज पर्सनलाई हामी पीडक पनि भन्छौँ यदि त्यो प्रमाणित भयो भने, उसलाई समात्छ, उसको बयान लिन्छ, त्यसपछि चाहिँ कोर्टमा लग्छ उसले, पुलिसले। अब कोर्टमा लग्दाखेरि के गरेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ चार्जसिट रेडी गरिसकेको हुन्छ, उसको अगेन्स्टमा चाहिँ उसले गरेको काम चाहिँ कुन कानुनको चाहिँ प्रावधानलाई यसले चाहिँ उल्लङ्घन गरेर चाहिँ यसको आपराधिक कार्य हुँदैछ भन्ने कुराको चाहिँ फेरिस्त बनाएर त्यो लिस्ट सहित लिएर जान्छ र चार्जसिट लगेर अदालतमा लगेर बुझाउँछ। अब त्यो बुझाउने दिन के हुन्छ त भन्दाखेरि अब त्यहाँ हामी देख्यौँ कि दुईवटा पार्टी अलग अलग दुईवटा पार्टी आयो त्यहाँ अदालतमा। जुन दिन चाहिँ पीडित पक्ष त त्यहाँ नगएको पनि हुनसक्छ, त्यो दिन पीडक त जानु पनि जरुरी हुन्छ, किनभने पुलिसले नै उसलाई चाहिँ कोर्टमा लगेको हुन्छ। त्यहाँ आइसकेपछि अब अक्युज पर्सनको हकमा बोलिदिने मान्छे के हुन्छ त भन्दाखेरि भिक्टिमको लागि त क्राउन अटर्नी रेडी छ, सरकारी वकिल, सम्पूर्ण इन्स्टिट्युसन, सरकारी इन्स्टिट्युसन रेडी छ, त्यहाँ पुलिस रेडी छ, सरकारी वकिल रेडी छ। उसको अब अभिभावकत्व ती दुईटा इन्स्टिट्युसनले गर्छन्, त्यसमाथि कोर्ट छ। अब अक्युजको लागि के हुन्छ त भन्दाखेरि अक्युजको लागि उसको पक्षमा कसले बोल्दिने त कोर्टमा गएर? ऊ त बोल्नु पनि प्रोसेसबाट डराउन सक्छ, बोल्न नसक्ने हुनसक्छ होइन, सबै अक्युज फेरि अपराधी नहुन पनि सक्छन्। अनि त्यस कारण चाहिँ उसको लागि बोल्ने मान्छे को चाहियो भन्दा अब उसलाई चाहिँ डिफेन्स लयर चाहियो। अब क्यानाडाको कानुनले के भन्छ त भन्दाखेरि सुरुकै दिन, समातेकै दिन पुलिसले चाहिँ तिम्रो चाहिँ डिफेन्स लयर छ, तिमीले चाहिँ वकिलसँग कुरा गर भनेर समात्ने बित्तिकै दिनुपर्छ उसलाई कुरा गर्ने अधिकार। त्यो एउटा नैसर्गिक अधिकार हो एक्युज पर्सनको, उसले त्यो पाएकै हुनुपर्छ। पाएन भने फेरि त्यसको फेरि प्रतिकूल हुन्छ पछि नतिजा। त्यो पाउँछन् नै, हरेकले पाउँछन्, पाएनन् भने त्यसको अर्कै नतिजा हुन्छ। अब उसको मानौ अब उसले डिफेन्स लयर हायर गर्न सकेन, फोनमा कुरा गर्न त पायो, फोनमा कुरा गर्न चाहिँ ड्युटी काउन्सिल भन्ने वकिलहरू हुन्छन् जो चाहिँ नितान्त क्राउन अफिसले चाहिँ उनीहरूलाई हेल्प गर्नलाई राखेको हुन्छ। हरेक अदालतमा हुन्छन् ड्युटी काउन्सिलहरू। उनीहरू चाहिँ कस्ता हुन् भन्दाखेरि they are paid by government, they act as a defence lawyer but not paid by the यो अक्युजले पे गरेको हुँदैन उसलाई। अब ड्युटी काउन्सिलले केही कुराहरू सोधेर उसको पक्षमा कुराहरू गरेर न्यायाधीशको अगाडि कुराहरू पेश गर्छन् यदि डिफेन्स लयर उसले हायर गर्न सकेको छैन भने। त्यसकारण चाहिँ हरेक अक्युज पर्सनको के हुन्छ त भन्दा उसले पैसा तिर्न सके पनि नसके पनि कोही न कोही उसको पक्षमा बोलिदिने वकिलहरू उपलब्ध हुन्छन् अदालतमा। त्यो कुरा चाहिँ हामीले स्पष्टसँग बुझ्नुपर्छ है। त्यो भनेको अक्युजलाई कसैले फेभर गरेको होइन, अक्युजको पनि उसको अधिकार हुन्छ, उसको अधिकार चाहिँ सुरक्षित भइरहेको हुन्छ, जसरी चाहिँ भिक्टिमको अधिकार सुरक्षित भइरहेको हुन्छ है।
उसले आफै हायर गर्न सक्यो भने ड्युटी अकाउन्ट परेन।
काउन्सिल आउनु परेन या हायर गर्न सकेन भने ड्युटी काउन्सिल त्यहाँ अभाइलेबलै हुन्छन् एनी टाइम कोर्टमा।
ओके।
यो हामीले यति गरिसकेपछि अब यो प्रोसेसलाई अगाडि कसरी बढ्छ भनेर जाउँ। अब फर्स्ट हियरिङ डेट हुन्छ। त्यो फर्स्ट हियरिङ डेटमा चाहिँ नर्मली भन्यो भने धेरै चाप भएको कारणले, अदालतमा मुद्दाको धेरै चाप हुने कारणले गर्दा चाहिँ न्यायाधीशले एक्युजलाई हेर्ने, एक्युजले न्यायाधीशलाई हेर्ने, अदालतसँगको प्रोसेसको बारेमा भनौँ न एउटा त फिजिकल स्ट्रक्चर हुन्छ, त्यो पुलिसले कसरी लैजान्छ, यी सबै कुराहरूको बारेमा जानकारी लिने मात्रै कुरा हुनसक्छ फर्स्ट हियरिङमा, नथिङ एल्स। अर्को कोर्ट डेट दिन्छ, कम्तीमा पनि 1 महिना 2 महिना पछिको कोर्ट डेट आउँछ। त्यो कोर्ट डेटमा चाहिँ अनिवार्य रूपमा अक्युज पर्सन चाहिँ जानु पर्यो। भिक्टिम नगए पनि हुन्छ, भिक्टिम जाने कि नजाने भन्ने कुरा पुलिसले प्लस सरकारी वकिलको कार्यालयले उसलाई चाहिँ भनिर इन्फर्मेसन दिइरहेको हुन्छ, तिमी आउनु जरुरी छ कि छैन भनेर। अक्युज पर्सन चाहिँ जानै पर्यो है। अक्युज पर्सन अब त्यहाँ गइसकेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ बेल हियरिङ हुन सक्ने धेरै चान्सेस हुन्छ। बेल हियरिङ भनेको अब बेलमा त्यो मान्छे छुट्छ कि छुट्दैन, जमानीमा ऊ मान्छे छुट्छ कि छुट्दैन त्यो अक्युज पर्सन होइन। अब त्यसका पनि कन्डिसन हुन्छन्। यदि जमानीमा छोड्नको लागि चाहिँ यदि अदालतले के चाहिँ थाहा पाउनु पर्यो भन्दाखेरि अथवा चाहिँ अनुमान गर्नु पर्यो, प्राइमा फेसी रूपमा अनुमान गर्ने कुरा हुन्छ। त्यो वस्तुस्थिति हेरिसक्दाखेरि, कागजात पढिसक्दाखेरि यो मान्छेले गलत गरेको यो भन्ने धेरै कुरा चाहिँ न्यायाधीशलाई लाग्यो भने चाहिँ र जघन्य अपराधहरू छन् भने चाहिँ ज्यान मार्ने अपराध, तपाईँको चाहिँ सेक्सुअल असल्टका अपराध, ट्रिजनका अपराध, यस्ता अपराधहरू जघन्य छन् भने चाहिँ बेल हियरिङमा बेलमा नछुट्ने चान्सेस धेरै हुन्छ है। त्यो चाहिँ मात्रा हेरिकन र त्यो सुरुको देखिने प्राइमा फेसी एभिडेन्सले चाहिँ यसले अपराध गरेको भन्ने खालको चाहिँ इम्प्रेसन पर्यो भने चाहिँ बेल हियरिङमा नछुट्ने चान्सेस धेरै हुन्छ। तर अनि अर्को कुरा चाहिँ बेलमा छोडिसकेपछि चाहिँ यसले फेरि तुरुन्त यही अपराध गर्छ कि गर्दैन, अथवा भिक्टिमलाई यसले चाहिँ कति इम्प्याक्ट गर्छ गइसकेपछि गएर ज्यानको धम्की पो दिने हो कि, यी सबै कुराहरूलाई हेरेर चाहिँ बेल दिने कि नदिने भन्ने डिसिजन त्यो दिन कोर्टले गर्छ। त्यो भनेको कम्तीमा पनि 1 महिना लाग्छ त्यो हियरिङ हुनलाई। बेलमा छुट्ने भयो, बेलमा छोड्न मिल्छ भन्ने कुरा चाहिँ अदालतलाई लाग्यो भने उसले के गर्छ भन्दाखेरि दुईटा दुईटा चिज माग्छ। एउटा चाहिँ स्योरिटी, मान्छेको स्योरिटी चाहिन्छ, एउटा चाहिँ इकोनोमिक, अलिकति त्यहाँ पैसा चाहिँ जमानी राख्नुपर्ने हुन्छ। त्यो चाहिँ केस हेरिकन र मान्छेको त्यो एलेज्ड पर्सनको पीडकको चाहिँ स्थिति हेरिकन उसँग फाइनेन्सियली ऊ कस्तो छ, यी सबै कुरा हेरेर चाहिँ कोर्टले त्यतिखेर त्यहाँ डिसिजन गर्छ, ल यसलाई चाहिँ यति पैसा लिएर राख्नु भनेर। प्लस उसको पक्षमा अब त्यहाँ त कन्डिसन दिएको हुन्छ, तपाईँले भिक्टिमलाई चाहिँ टचै गर्न नपाउने, भिक्टिमलाई चाहिँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ सम्पर्क गर्न नपाउने, कम्युनिकेसन गर्न नपाउने, उसको कामको नजिकै जान नपाउने सर्टेन एउटा चाहिँ एरिया तोकिदिएको हुन्छ, फायर आर्म्सहरू छुन नपाउने होइन, अथवा घरभित्र चाहिँ विवाद परेको छ, छोराछोरीलाई असल्ट गर्ने छ, पेरेन्ट्सहरू छ भने छोराछोरीको स्कुल वरिपरि जान नपाउने, यी सबै कन्डिसनहरू सिचुएसन अनुसार कस्तो अपराध हो त्यो अनुसारको कन्डिसन तोकेर त्यहाँ बेल कन्डिसन राखेको हुन्छ। त्यति बेलामा त्यो सेक्युरिटी बस्ने एकजना मान्छे, उसको आफन्त जो पनि हुनसक्छ, उसले चाहिँ के चाहिँ न्यायालयलाई गराउनुपर्छ, सुसूचित गराउनुपर्छ भन्दाखेरि नेक्स्ट कोर्ट डेटमा चाहिँ मैले यसलाई ल्याउँछु, मेरो जिम्मेवारी भयो ल्याउने भन्ने कुरा कोही मान्छे आएर भन्छ र उसको स्योरिटी बसिदिन्छ र पैसा पनि तिर्दिन्छ भने चाहिँ बेलमा निस्किने चान्सेस हुन्छ, तर जघन्य अपराधमा चाहिँ हुँदैन त्यस्तो है। अब बेलमा पनि निस्क्यो कोही मान्छे भने प्रोसेस त भइरहेको छ, लिगल प्रोसेस त तपाईँको कम्तीमा पनि सुरुवात भएपछि मैले क्यानाडाको फौजदारी भनौँ न क्रिमिनल जस्टिस सिस्टमको अहिलेको मैले गरेको स्टडीको हेर्दाखेरि तपाईँको ट्रायलमा पुग्नलाई कम्तीमा पनि एक वर्ष लाग्छ जस्तो सुकै केसमा पनि होइन, समरी कन्भिक्सन होइन भने। अनि एक वर्षको बिचमा त अब यो बेलमा छुटेको मान्छे त बाहिर छ, अब भित्र तपाईँको क्राउन अटर्नी र डिफेन्स लयरले त आफ्नो काम गरिरहेका छन्, सबैले डकुमेन्टेसन गर्ने, एभिडेन्स कलेक्ट गर्ने सबै कुरा गरिरहेको छन्, उनीहरूको कम्युनिकेसन बार बार भइरहेको हुन्छ। यही बिचमा चाहिँ एउटा अर्को के हुन्छ भन्दाखेरि मानव अबको त्यो सुरुको घटना भएदेखिको within the 3 months, within 2 month 3 मन्थभित्र चाहिँ अब अर्को चाहिँ प्ली हियरिङ भन्ने राखिन्छ कोर्टले। प्ली हियरिङ भनेको चाहिँ अब यो मान्छेले गल्ती गरेको छ कि छैन त भनेर सुरुमै तपाईँको कुनै पनि इन्स्टिट्युसनका सारा कामहरू, तपाईँको प्रमाण बुझ्ने कामहरू गर्न बाँकी नै हुन्छ, ट्रायल गर्न बाँकी नै हुन्छ, त्यो काम त अझै बाँकी नै छ। तर के गर्छ कोर्टले भन्दाखेरि प्ली हियरिङ गर्दाखेरि तिमीले अपराध गरेको हो कि होइन भनेर सुरुमै सोधिदिन्छ। यदि कसैले कोही मान्छेले म गिल्टी हुँ, मैले गरेको हुँ भनेर भन्छ, त्यतिखेर नै अप्रुभ मैले चाहिँ एक्सेप्ट गर्छ मैले अपराध गरेको छु भनेर भने चाहिँ त्यसले के गर्यो भन्दाखेरि एकतिर त्यो मान्छेले आफूले गल्ती गरेको महसुस गर्यो होइन, चाहे जोसुकै होस् गल्ती गर्ने मान्छेले महसुस गर्यो। अर्को उसले चाहिँ अब त्यति नै खेर उसले प्रायश्चित गर्न सुरु गरिसकेको हुन्छ कि मैले गरेको रङ हो, अब म सुध्रिनुपर्छ भन्ने हिसाबले मात्रै उसले चाहिँ म गिल्टी हुँ भनेर भन्छ, अदरवाइज भन्दैन। अब हामीले चाहिँ कम्पेयर गरेर जहिले पनि के गर्छौँ भन्दा मेरो नेपालको पनि ब्याकग्राउन्ड भएको हुनाले नेपालमा चाहिँ नर्मली म गिल्टी होइन नै भन्छन् धेरै मान्छेले, धेरै एलेज पर्सनले। तर क्यानाडाको तपाईँले क्रिमिनल जस्टिस सिस्टमको चाहिँ प्रोसेस हेर्नुभयो भने अधिकांश मान्छेले म गिल्टी हुँ भन्छन्। साना अपराधीहरूले चाहिँ, सानातिना अपराध गर्ने मान्छेहरूले अलमोस्ट धेरैले भनौँ न म गिल्टी हुँ भनेपछि के भयो त भन्दाखेरि उतातिर कोर्टको सबै प्रोसेस सेभ भयो, तपाईँको क्राउन अटर्नीका सारा तपाईँको कस्ट इफेक्टदेखि लिएर समयदेखि लिएर सबैको त्यो एनर्जीदेखि लिएर सबै सेभ भयो। त्यो भइसकेपछि कोर्टले पनि उसको लागि के रहेछ, केही भए पनि अलिकति भयो भने उसको पक्षमा केही कुराहरू बुझ राख्ने कि एउटा माइन्ड मेकअप गर्ने हुन्छ र त्यो उसले जति सजाय पाउनु पर्ने त्यो सजायमा कम हुने भनौँ न टाइपको कन्सेसन।
कन्सेसन पाउँछ।
अब त्यो कन्फाइन चाहिँ हुँदैन, कति कन्सेसन दिने कति नदिने भन्ने कुरा त्यो सम्पूर्ण चाहिँ जजलाई नै अधिकार हुन्छ यहाँ चाहिँ धेरै होइन त्यो कुरा चाहिँ। तर जजलाई चाहिँ त्यो अधिकार छ कि त्यो घटाएर दिन पनि सक्नुहुन्छ त्यतिखेर जजले है। त्यो सेन्टेन्स हेरिङमा आउँछ त्यो कुरा चाहिँ। तर उसले प्ली हेरिङमा म गिल्टी हुँ भनिदियो भने चाहिँ तपाईँको त्यहीँनिर सक्यो नि त, तपाईँको 1.5 वर्षपछि सकिने कुरा, 1 वर्षपछि सकिने कुरा 3 महिनामा सिद्धियो होइन। अब त्यो चाहिँ एकदमै एकदमै चलन चल्तीमा छ, यो यहाँ एकदमै प्रयोग हुने चाहिँ प्रोभिजनमा पर्छ होइन। अब त्यति नै खेर के हुन्छ त भन्दाखेरि प्ली हियरिङ हुँदाखेरि पनि यी सबै कुराहरू हुँदा पनि कन्डिसन चाहिँ दिइरहेको हुन्छ है। त्यो कन्डिसनबाट कोही पनि उन्मुक्ति हुन पाउँदैन। यदि कसैले अदालतले दिएको कन्डिसनलाई भाइलेट गरेको छ, जस्तो चाहिँ इन्डाइरेक्ट डाइरेक्ट कम्युनिकेसन नगर भनेको छ भिक्टिमसँग, तर पनि गर्छ भनेपछि त्यो तुरुन्त फेरि उसले चाहिँ भिक्टिमले के गर्नुपर्छ, भिक्टिम अथवा भिक्टिमका आफन्तले, किनभने उसलाई त अब सोसल वर्कर पनि काम गरिरहेको हुन्छ उसको हकमा होइन, ट्रिटमेन्ट गर्ने तपाईँको मेन्टल ट्रिटमेन्ट गर्ने मान्छेहरू काम गरिरहेको हुन्छन्, साइकियाट्रिकहरू उसको पक्षमा काम गरिरहेको हुन्छ, ती सबैलाई उसले इन्फर्मेसन दिँदै पुलिसलाई पनि इन्फर्मेसन दिँदै त्यो कुरा चाहिँ कोर्टसम्म चाहिँ पुर्याउनै पर्छ। त्यसले के गर्छ त भन्दाखेरि उसले यदि उसले बेल हेरिङमा दिएका कन्डिसनहरू ब्रेक गरेको छ यदि कोही एक्युज्ड पर्सनले भने त्यो उसको अगेन्स्टमा जान्छ, त्यो अर्को एउटा मुद्दा सुरु हुन्छ फेरि, बेल ब्रिच गरेको भनेर, कन्डिसन ब्रिच गरेको भनेर अर्को मुद्दा सुरु हुन्छ उसको अगेन्स्टमा होइन। त्यस कारण चाहिँ यदि त्यस्ता घटना घट्छन् भने चाहिँ जहिले पनि भिक्टिमले चाहिँ भिक्टिमको पक्षमा त सबै कुरा छ नि, संयन्त्र छ नि, पुलिस छ, क्राउन अटर्नी छ, कोर्ट छ, भनेपछि उनीहरूलाई र सोसल वर्करहरू छन्, उनीहरूलाई तुरन्त म्यासेज दिने काम चाहिँ भिक्टिमको हुन्छ। जहिले पनि भिक्टिमलाई जरुरी छ त्यो कुरा बुझ्न होइन। यति भन्दा भन्दै अब हाम्रो चाहिँ सिस्टम, क्रिमिनल जस्टिस सिस्टमले चाहिँ जहिले पनि दुईवटा कुरालाई चाहिँ असाध्यै चाहिँ दुईवटा प्रणालीबाट अगाडि बढेको हुन्छ क्रिमिनल जस्टिस सिस्टम। एउटा चाहिँ तपाईँको एडभर्सरियल सिस्टम भन्ने हुन्छ। त्यो एडभर्सरियल सिस्टम चाहिँ धेरै जसो कमन ल कन्ट्री अपनाउने देशहरू जस्तो अमेरिका, युके, अस्ट्रेलिया, क्यानाडा, इन्डिया, यिनीहरू चाहिँ कमन ल अपनाउँछन्। अब फ्रान्सका केही कन्ट्रीहरू अनि मुस्लिम कन्ट्रीहरू चाहिँ अर्को अर्को प्रणाली छ इन्क्विजिटोरियल, त्यो अपनाउँछन् होइन। यसको मेन भिन्नता के हो भन्दाखेरि चाहिँ क्रिमिनल केस अगाडि बढिसकेपछि चाहिँ कोर्ट र जजको चाहिँ रोल के हो भन्ने कुरालाई चाहिँ डिटरमाइन गरेको हुन्छ। जस्तो कमन ल सिस्टम अपनाउने देशहरूमा चाहिँ जजको भूमिका चाहिँ एकदम न्युट्रल हुन्छ, जज न्युट्रल भएर बस्ने, दुईवटा डिफेन्स लयर र तपाईँको क्राउन अटर्नी प्रोसिक्युटरले ल्याएका कुराहरूलाई, उनले ल्याएका फ्याक्टहरूले, उनले ल्याएका चाहिँ एभिडेन्सहरूलाई चाहिँ जज गर्ने, सबै कुरा प्रेजेन्ट भइसकेपछि जज गरेर डिसिजन दिने यता यो कमन लतिर हुन्छ भने यता इन्क्विजिटोरियलभित्र के हुन्छ भन्दाखेरि उनीहरू जजै आफै एउटा चाहिँ एज अ एडभोकेट काम गर्ने। यो प्रमाण चाहिँ तिमीले बुझ्नुपर्छ, यो प्रमाण बुझेर आऊ, यो प्रमाण चाहिँ कलेक्ट गरेर आऊ, यो प्रमाण लिएर आऊ भनेर उनीहरूले चाहिँ प्रमाणमा चाहिँ उनीहरूको इन्डिकेसन हुन्छ बढी भने त्यहाँनिर चाहिँ जज एक्टिभ भयो, यहाँनिर चाहिँ डिफेन्स र डिफेन्स लयर र क्राउन अटर्नी एक्टिभ भए होइन। त्यति दुईवटा डिफ्रेन्सेस छ। अब अर्को मेजर डिफ्रेन्सेस कस्तो भन्दाखेरि चाहिँ कमन ल कन्ट्री जस्तो हाम्रो नेपाल बिचको हाम्रो चाहिँ हाइब्रिड सिस्टम भन्छ। हाम्रोमा चाहिँ यो दुइटै सिस्टम चाहिँ कतै न कतै तपाईँले प्रोसेस हेर्नुभयो कोर्टभित्रको भने दुइटै लागु भइरहेका हुन्छन्। त्यही भएर चाहिँ हाम्रोमा हामीलाई चाहिँ कमन पनि भनिँदैन र यता इन्क्विजिटोरियल पनि भन्दैन, हामी चाहिँ हाइब्रिड सिस्टमको प्रडक्ट हौँ हामीहरू होइन। अब मेजर डिफ्रेन्सेस अर्को के हुन्छ भन्दाखेरि चाहिँ बर्डन अफ प्रुफ चाहिँ कस्तो त हुँदा अब उस लाग्यो कसैलाई आरोप लाग्यो, एक्युज पर्सन भयो, अब बर्डन अफ प्रुफ कसको हो त भन्दाखेरि बर्डन अफ प्रुफ भनेको त्यो आरोपित मान्छेले चाहिँ अपराध गरेको हो भनेर चाहिँ प्रुफ गर्ने पक्ष चाहिँ क्राउन अटर्नी हुन्छ कमन ल सिस्टममा होइन।
आरोप लाग्यो।
उता पनि के हुन्छ त भन्दाखेरि जसले बोलेको भन्दा पनि अब त्यो प्रुफ गर्ने काम चाहिँ अब न्यायाधीशको भयो त्यहाँनिर चाहिँ एउटा त्यो डिफ्रेन्स भयो। अर्को डिफ्रेन्स चाहिँ तपाईँको डिफेन्सहरू एक्टिभ हुने भए उता डिफेन्सहरू एक्टिभ हुँदैन, खालि प्रोसेसलाई हेल्प गर्ने हुन्छन् उनीहरू, यता डिफेन्स एक्टिभ भए। अनि अर्को कुरा चाहिँ किप साइलेन्स भन्ने राइट हुन्छ, right to keep silent. Common law सिस्टममा चाहिँ जस्तो अक्युज पर्सन चाहिँ अन्तिमैसम्म पनि केही पनि नबोलिकन बस्न पाउँछ, केही पनि उसलाई फुल अधिकार छ नबोलिकन बस्ने, किनभने यतातिर क्राउन अटर्नीले र क्राउन अटर्नी र पुलिसको जिम्मेवारी के हो भने बर्डन प्रुफ गर्ने उनीहरूले हो नि त होइन। त्यस कारण चाहिँ ऊ चुप लाएर बस्न पाउँछ, यतातिर चाहिँ चुप लाएर बस्न पाउँदैन, किनभने जजै इन्भल्भ छ, जजले सोधेको हरेक कुरालाई चाहिँ उसले आन्सर दिनुपर्ने हुन्छ। यति दुईवटा डिफ्रेन्स हो क्यानाडामा चाहिँ हामी चाहिँ कमन लभित्र परेको र एडभर्सरियल सिस्टमभित्र परेको हुनाले चाहिँ अब कोही पनि मान्छे पीडित भनौँ न पीडक मान्छे अदालतमा छ, उसको अगेन्स्टमा चाहिँ मुद्दा चलिरहेछ भने तर उसलाई हेर्ने दृष्टिकोण के हुन्छ त भन्दाखेरि जहिले पनि ऊ चाहिँ until proven guilty, 100% until proven guilty उसलाई इनोसेन्ट भनेर चाहिँ ट्रिट गरिन्छ। जहिले पनि के हुन्छ त भन्दाखेरि all alleged person are innocent until proven guilty भनेर भनिन्छ। त्यो चाहिँ फेरि प्रुभन गिल्टी पनि के हुनु पर्यो भन्दाखेरि ब्यालेन्स अफ प्रोबाबिलिटी होइन है, ए हो कि होइन, हो कि होइन, होइन 100% हो अपराध गरेको हो भन्ने कुरा चाहिँ प्रमाणले पुरा गर्नु पर्यो। त्यो भार चाहिँ कसलाई छ त भन्दाखेरि सरकारी वकिललाई छ र पुलिसलाई छ। पुलिसले कलेक्ट गर्ने, सरकारी वकिलले प्रेजेन्ट गर्ने, उनीहरूलाई भार छ त्यो। भनेपछि अब हामी कहाँ के हुन्छ भन्दाखेरि कोही मान्छेलाई मुद्दा चल्यो, मुद्दा चलिरहेछ, ऊ चाहिँ नबोलिकन अदालतमा बस्छ, अनि उसलाई चाहिँ अदालतले हेर्ने दृष्टिकोण के हुन्छ अथवा चाहिँ अरू आम मान्छेले जो चाहिँ इन्स्टिट्युसनभित्र छन् उनको हेर्ने दृष्टिकोण के हुन्छ, यो त इनोसेन्टै छ नि त, किनभने कन्भिक्टेड त भइसकेको छैन। कन्भिक्टेड हुनलाई त ट्रायल कि चाहिँ उसले अघि नै गिल्टी प्ली गरेको हुनु पर्यो, मैले अपराध गरेको हुँ भनेर सुरुकै स्टेजमा भनेको हुनु पर्यो, अदरवाइज ट्रायलमा सकिएर उतातिर चाहिँ लास्टमा फाइनलमा डिसिजन भएको हुनु पर्यो। डिसिजनले चाहिँ कोर्टले के भनेको हुनु पर्यो भन्दाखेरि यसले यो भनेको अपराध गरेको छ भनेर कन्भिक्टेड हुनु पर्यो। कन्भिक्टेड भएन भने ऊ एक्विटेड हुन्छ, त्यो भनेको सफाइ पाउँछ। त्यस कारण चाहिँ जाने मान्छेले सफाइ पाउनु पनि त्यतिकै चान्सेस हुन्छ। त्यो भएर चाहिँ उसलाई अहिलेदेखि नै अपराधी हो भनेर चाहिँ हेरिनु हुँदैन भन्ने चाहिँ मान्यता संसारको सबै ठाउँमा छ। त्यो चाहिँ फेरि दुइटै प्रणालीभित्र चाहिँ पर्छ त्यो मान्यता चाहिँ।
सेक्सुअल असल्ट भने चाहिँ देशै पछिको फरक हुन्छ होला परिभाषा। क्यानाडियन कन्टेक्समा चाहिँ के हो सेक्सुअल असल्ट भनेको, यसलाई कसरी परिभाषित गरेको छ यहाँको कानुनले?
जेनरल इन्टेन्ट क्राइम भन्छ क्यानाडामा चाहिँ। त्यो भनेको तपाईँको सुरुको व्यङ्ग्य, सेक्सुअल व्यङ्ग्य हान्नेदेखि लिएर तपाईँको रेप केससम्मका जति पनि एक्टिभिटीहरू त धेरै हुन सक्छन् त्यो बिचमा होइन, ती सबैलाई चाहिँ जेनरल इन्टेन्ट अपराध भनेर भनिन्छ र सेक्सुअल असल्ट भनेर भनिन्छ होइन। तर अब त्यो तपाईँको केस फाइल गर्दाखेरि चाहिँ सेक्सुअल असल्टले चाहिँ कति समय यसलाई गरेको छ त भन्ने कुरा चाहिँ त्यहाँभित्र इन्डिकेट गर्दै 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 गइन्छ है। अनि त्यसपछि सेक्सुअल नर्मली चाहिँ अब हामीले सेक्सुअल असल्ट भन्ने बित्तिकै नेपालमा चाहिँ रेप बुझ्छौँ, यहाँ चाहिँ रेप नहुन पनि सक्छ। अब जघन्य हो भने त्यो रेप नै हुन्छ फेरि। यहाँ चाहिँ वर्ड चाहिँ रेप भनेर युज नहुने कुरा मात्रै भयो। नेपालीकरण गर्दाखेरि यौनजन्य अपराध भनिन्छ। यौनजन्य अपराधभित्र चाहिँ अघि मैले भने जस्तो टच गर्नेदेखि लिएर छाडा बोल्नेदेखि लिएर तपाईँलाई चाहिँ अफिसभित्रको वातावरणमा चाहिँ कसैलाई चाहिँ सेक्सुअली डिमोरलाइज गर्ने कुराहरूदेखि लिएर यस्ता कुराहरू पनि पर्छन् होइन। तर जब हामीले चाहिँ सेक्सुअल असल्ट भनेर जब अदालतमा केसहरू अगाडि बढेका हुन्छन् त्यतिखेर चाहिँ नर्मली अब रेप भन्ने चिज नेपालको प्रसङ्गले भन्दा रेप भनौँ, हामी सेक्सुअल असल्ट नै युज गरेर अगाडि बढौँ यहाँ अहिले होइन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि सेक्सुअल असल्टमा चाहिँ होस् अथवा अन्य कुनै आपराधिक कार्य होस्, दुईवटा एलिमेन्ट हुन्छ त्यसमा चाहिँ अपराधको प्रुभ हुनुपर्ने। एउटा चाहिँ एक्टस रियस, त्यो भनेको चाहिँ आपराधिक कार्य एक्ट भएकै हुनु पर्यो, आपराधिक कार्य घटेकै हुनु पर्यो, सोचेर मात्रै भएन। अर्को चाहिँ मेन्स रिया, त्यो भनेको आपराधिक मनसाय। त्यसमा त्यो काम गर्ने मान्छेले चाहिँ उसको मनसायबाटै प्रेरित भएर उसले प्लान गरेर सोचेर त्यो अपराध गरेको हुनुपर्छ है, इन्टेन्सन हो त्यो चाहिँ हामीले भन्दाखेरि। अब तपाईँको एक्ट हुनलाई एक्ट मात्रै भयो भने पनि कहिलेकाहीँ प्रुभ हुँदैन, इन्टेन्सन हुनुपर्छ। कहिलेकाहीँ चाहिँ इन्टेन्सन बिनै एक्ट भएको छ भने पनि त्यो प्रुभ हुँदैन। त्यस कारण चाहिँ हरेक क्रिमिनल केसमा चाहिँ एक्टस रियस र मेन्स रिया चाहिँ प्रुभ हुनैपर्छ। त्यो कुरा प्रुभ गर्ने काम अघि मैले भने जस्तै क्राउन अटर्नीको हुन्छ जहिले पनि। यदि त्यो क्राउन अटर्नीले भनेको कुरालाई मैले गरेको छैन, उसले दिएका प्रमाणलाई मैले गरेको, म यो होइन अथवा म यहाँ छैन भन्छ भने त्यतिखेर मात्रै उसको त्यो होइन भनेको कुरालाई प्रुभ गर्ने बर्डन हुन्छ। अदरवाइज गरेको हो भनेर जसले चाहिँ अगाडि बढ्यो त्यसैको चाहिँ बर्डन अफ प्रुफ हुन्छ। अब एक्टस रियसभित्र के हुन्छ त? अब म चाहिँ कनेडियन लले एक्टस सरी यो सेक्सुअल असल्टभित्र जाँदाखेरि एक्टस रियसलाई, आपराधिक कार्यलाई चाहिँ तिनवटा एलिमेन्टमा डिभाइड गरेको छ। एउटा चाहिँ टचिङ है, अक्युज पर्सनले चाहिँ के टच गरेको हुनु पर्यो, त्यो टच कि चाहिँ सेक्सुअल नेचरको वर्डहरू अथवा चाहिँ उसले गर्ने बिहेभियरहरू, वर्ड अथवा बिहेभियर चाहिँ सेक्सुअल नेचरको हुनु पर्यो होइन, त्यो दुईटा। अनि अब एउटा अर्को चाहिँ एलिमेन्ट के छ त भन्दाखेरि त्यो हुँदाखेरि कन्सेन्ट हुनु भएन। Major element in sexual assault केसमा चाहिँ के हुँदा भन्दाखेरि त्यो कन्सेन्ट कसको, फेरि तपाईँ एलेज पर्सनको कन्सेन्ट होइन, उसले आफ्नो कन्सेन्टले गर्यो कि गरेन, उसले आफ्नो इच्छाले गर्यो कि गरेन, त्योसँग सरकार भएन कि भिक्टिमले कन्सेन्ट दियो कि दिएन त्यो गर्ने बेलामा त्यो कन्सेन्ट चाहिँ जहिले पनि नो कन्सेन्ट हुनुपर्छ, एब्सेन्स अफ कन्सेन्ट भयो भने मात्रै त्यो चाहिँ प्रुभ हुन्छ है। त्यो तिनवटा एलिमेन्ट चाहिँ जरुरी छ। अनि सेक्सुअल असल्टको केसमा चाहिँ संसारको हरेक ठाउँमा चाहिँ कन्सेन्ट एउटा चाहिँ यस्तो यस्तो चिज हो जहाँ चाहिँ यदि पीडकले चाहिँ मैले विथ कन्सेन्ट गरेको हुँ भनेर अगाडि बढेर प्रुभ गर्न सक्यो भने कहिलेकाहीँ भिक्टिमको अगेन्स्टमा चाहिँ डिसिसनहरू हुन सक्छन्। अब त्यति हुँदाहुँदै मेन्स रिया चाहिँ त्यहाँ हुनै पऱ्यो। त्यो मान्छेको मनसाय के हुनु पऱ्यो भन्दाखेरि सेक्सुअली आफूलाई चाहिँ ग्रेटिफाइड गर्ने, सेटिस्फ्याक्सन गर्ने, ती मनसाय राखेर चाहिँ एक्सन गरेको हुनुपर्छ। क्यानेडियन लले त्यति नै कुरा गर्छ होइन। अब यही कुरा गर्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यो सेक्सुअल असल्टका कुराहरू अथवा सेक्सुअल अब्युजका कुराहरू चाहिँ जुनसुकै तपाईँको सेक्सुअल ओरिएन्टेसन भएको मान्छेलाई पनि त्यत्तिकै रूपमा लागु हुन्छ। जस्तो मैले भन्न खोजेको तपाईँको होमोसेक्सुअल हुनसक्छ, हेटेरोसेक्सुअल हुनसक्छ होइन, ती सबै कुरामा चाहिँ यो कुरा त्यत्तिकै गरी लागु हुन्छ, सेम हुन्छ। अनि अर्को चाहिँ मेरिटल रेपमा पनि यो कुरा त्यत्तिकै लागु हुन्छ। खालि एउटा मेरिटल रेपमा चाहिँ अहिले पछिल्लो समयमा नेपालमा पनि कुराहरू उठिरहेको, हामीले एउटा गायकलाई पनि कसैले उसको श्रीमतीले मेरिटल रेपको मुद्दा हालेको पनि हामीले सुन्यौँ होइन। मेरिटल रेपमा चाहिँ एउटा अर्को एउटा सिद्धान्त के इस्टाब्लिस भएको छ भने, किनभने वैवाहिक जीवनमा सेक्स एउटा इम्पोर्टेन्ट तत्त्व हुने, अनि त्यतिखेर चाहिँ कतिखेर उसले कन्सेन्ट दिएन त भन्ने कुरा चाहिँ प्रुभ गर्न असाध्यै गाह्रो हुने भएको हुनाले एउटा के सिस्टम डेभलप भएको छ यता विकसित देशहरूमा र अहिले नेपालले पनि ती कुराहरू लागू गरिरहेको छ। त्यो भनेको no is no, no can be said any time, any पार्टीले एनी टाइम नो भन्छ भने there is no consent, that should be stop. त्यही हो अहिलेको रिसेन्ट चाहिँ तपाईँको मोस्टली चाहिँ वैवाहिक बलात्कारमा त्यो कुरा लागु हुन्छ। अब एउटा अर्को महत्त्वपूर्ण कुरा के छ, फरक के छ हाम्रो यहाँको र क्यानाडाको र नेपालको भन्दाखेरि लिमिटेसन पिरियड भन्ने हुन्छ, स्ट्याच्युट अफ लिमिटेसन भन्छ त्यसलाई। त्यो भनेको चाहिँ हदबन्दी, कहिलेसम्म चाहिँ त्यो मुद्दा उठान गर्ने त। जस्तो क्यानाडा, अमेरिका, अस्ट्रेलिया यतातिर चाहिँ नो लिमिटेसन पिरियड, तपाईँ जहिले पनि सुरु गर्न सक्नुहुन्छ मुद्दा। मलाई चाहिँ सेक्सुअल असल्ट भएको थियो भनेर एनी टाइम बचपनामा भएको सेक्सुअल असल्टलाई 20औं वर्ष 27 वर्षमा चाहिँ एकजना हाम्रो मैले एउटा हेरेको म केस रेफरेन्स गर्दैछु नोभा स्कोसियामा, एकजना स्टेप फादरले चाहिँ आफ्नो छोरीलाई 6 वर्षको उमेरको छोरीलाई स्टेप डटरलाई उसले चाहिँ 10 वर्षसम्म चाहिँ सेक्सुअल असल्ट गरिरहेको छ। उसको त्यो रेप नै हो हामीले बुझ्दाखेरि होइन, उसले गरिरहेको केस फाइल त्यसरी भएको छ। तर ती बहिनीले चाहिँ कहिले मात्र थाहा पाउँछिन् म माथि चाहिँ यो मान्छेले यस्तो अपराध गरेको थियो भन्ने कुरा चाहिँ when she was after उसको टिनेज सकिसकेपछि, किनभने होल टिनेजको टाइमभित्र उसको जे जति चाहिँ डेभलपमेन्ट भयो, उसलाई जे जति मेन्टल टर्चरहरू भयो, उसले त हरेक पटक चाहिँ मेडिकल ट्रिटमेन्टहरू लिइरहेको छ, अगाडि बढिरहेको छ, बट उसलाई अहिलेसम्म के थाहा छैन भन्दा यो कज के हो भन्ने कुरा उसले फिगर आउट गरेकै थिएन। उसले 27 वर्षको उमेरमा फिगर आउट गर्छ, कोसँग भन्दा एउटा हिलिङ एउटा चाहिँ हिलरसँग बसेर आफ्नो पुरानो कुराहरू सबै बचपनाहरू कोट्याएर जाँदाखेरि उसले 27 वर्षको उमेरमा फिगर आउट गर्छ कि मलाई त मेरो त फादर थियो त्यो होइन, मलाई अब्युज गर्ने मेरो स्टेप फादरले गरेको थियो भने फिगर आउट गरेपछि त्यो केस सुरु भयो। त्यहाँ के हो त भन्दाखेरि there is no limitation period, any time भिक्टिम बाँचुन्जेलसम्म जहिले पनि जान पाउँछ। हामीले यदि रेफरेन्स लिने हो भने हाम्रो जीएन गोमेसी जसले चाहिँ क्यु चलाउँथ्यो सिबिसीको होइन, उसको पनि त्यो भएको बेलामा होइन नि, धेरै वर्षपछि आएको घटना थियो त्यो। There is no limitation period. But नेपालमा चाहिँ के छ भन्दाखेरि भर्खरै चेन्ज भएको कानुन छ, म धेरै अपडेट चाहिँ भएको छैन है, कहीँ तलमाथि पर्न सक्छ प्रोभिजनहरूमा। 1 वर्षदेखि 3 वर्ष भनेर अपराधलाई चाहिँ क्याटेगोराइज गरेर 3 वर्षभन्दा पछि चाहिँ त्यसको भ्यालु हुँदैन, गयो भने पनि लिमिटेसनको पिरियडको कारणले गर्दाखेरि त्यो मुद्दा अगाडि बढ्दैन नेपालको हकमा चाहिँ। तर यहाँ चाहिँ त्यस्तो छैन। त्यसकारण चाहिँ तपाईँले यदि याद गर्नुभयो भने यताको जति पनि विकसित मुलुकहरूमा मिटु मुभमेन्ट आयो नि, मिटु मुभमेन्टमा के आएको थियो त भन्दाखेरि तपाईँको भर्खरै धेरै जसो त अब मिडियामा होनहार मान्छेहरू होइन, जस्तो ती मान्छेहरूको ती केटीहरूको कुराहरू बढी आएको थियो मुभमेन्टमा, किनभने उनीहरू जब स्ट्रगलिङ फेजमा थियो त्यतिखेर चाहिँ उनीहरूलाई युज गरिएको थियो होइन। त्यही भएर नो लिमिटेसन पिरियड। त्यही भएर अहिलेसम्म पनि उनीहरूले चाहिँ के छ त भन्दाखेरि they are still मुद्दा रन पनि भइरहेछ, कति मुद्दाहरू, कति मुद्दामा अब उनीहरूले अपराधी घोषित पनि भएका छन् होइन, ठुल्ठुला मान्छेहरू। त्यो चाहिँ कारण के हो भन्दाखेरि there is no limitation period. यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रावधान लाग्छ मलाई चाहिँ। अब सजायको हकमा चाहिँ कस्तो छ क्यानेडियन चाहिँ क्रिमिनल जस्टिस सिस्टम भनेको भने, जस्तो अघि मैले कुरा गरेँ, अलमोस्ट 1 वर्ष अथवा 1.5 वर्षभित्रमा ट्रायल हुन्छ होइन। ट्रायल भनेको चाहिँ त्यस्तो दिन हो जुन दिन चाहिँ न्यायाधीशले सम्पूर्ण दुइटै पक्षका मान्छेहरू, दुइटै पक्षका विटनेसहरू, दुइटै पक्षका जे जति प्रमाण अहिलेसम्म फेला भए जम्मा गर्न सक्यो क्राउनले, ती सबै कुरालाई चाहिँ जज गर्ने, ती सबै कुरालाई टेस्टिफाई गर्ने दिन हो त्यो। त्यो दिन चाहिँ एक दिन मात्रै नहुन सक्छ। क्राइमको तपाईँको ग्राभिटी हेरेर कति स्ट्रङ क्राइम छ त्यो अनुसारको चाहिँ एक दिनदेखि तपाईँको चाहिँ एक हप्ता, एक महिना ट्रायल जति पनि लामो हुनसक्छ। त्यो भनेको मान्छे कन्टिन्यू त्यही जज, तिनै न्यायाधीश, तिनै पक्ष विपक्ष बसेर आज बिहान सुरु भयो भने अब ठ्याक्क 5 बजे सकिन्छ, त्यसपछि फेरि भोलि फेरि सुरु हुन्छ, त्यहीँबाट स्टार्ट हुन्छ होइन। किनभने त्यो कतिजना विटनेस छ त्यसमा डिपेन्ड गर्छ, विटनेस र प्रमाणमा। अब मैले गरेको एउटा, म आफू इन्भल्भ भएको एउटा केसमा म भन्छु, त्यही अघि बहिनीको केसमा चाहिँ हामी चाहिँ 4 दिनको ट्रायलमा थियौँ त्यतिखेर है। त्यो ट्रायलको चाहिँ प्रोसेस कस्तो हुन्छ भन्दाखेरि अब क्राउन अटर्नीले आफ्नो विटनेस ल्याउने, भिक्टिमको पक्षमा बोलिदिने विटनेसहरू ल्याउने, अनि उनले चाहिँ सुरुवात चाहिँ क्राउन अटर्नीबाट हुन्छ। उनले चाहिँ क्वेसनहरू सोध्ने जजको अगाडि, जज यहाँ बस्नु भएको छ, क्राउन अटर्नी र भिक्टिमको साइड यता बसिरहेको हुन्छ भने अर्को डिफेन्सको साइड यता बसिरहेको हुन्छ, एलेज पर्सन पनि त्यतै बसिरहेको हुन्छ। क्राउनले आफ्नो सुरुवात गरिसकेपछि अब क्राउनले एउटा विटनेसलाई चाहिँ तपाईँको क्वेसन एन्सर गर्यो, विटनेस एक्जामिनेसन भन्छ त्यसलाई। त्यो गरिसकेपछि ठ्याक्कै तुरुन्तै फेरि कसको पाला आउँछ, डिफेन्सको पाला आउँछ। त्यो त्यहाँ गरेको क्वेसनहरूलाई चाहिँ त्यहाँ केही कुरा यस्ता रेज भएका हुन्छन् कि त्यो रेज भएको कुरालाई चाहिँ त्यहाँ सल्भ गर्नु पऱ्यो। अब डिफेन्सले फेरि क्रस एक्जामिनेसन गरिन्छ, त्यो प्रोसेस हुन्छ। त्यो चाहिँ असाध्यै इम्पोर्टेन्ट प्रोसेस हुन्छ ट्रायल प्रोसेस होइन। अब हामी सजायमा किन जाँदा जाँदै ट्रायलको किन कुरा ल्यायो भन्दाखेरि यो ट्रायल प्रोसेसमा चाहिँ कसलाई कति सजाय हुन्छ भन्ने कुरा निर्धारण गर्दैन। ट्रायल प्रोसेस तपाईँको एक दिनकोदेखि लिएर एक महिनाको ट्रायल प्रोसेस हुन्छ। अनि डिसिजन गर्ने बेला के हुन्छ भन्दाखेरि जजले चाहिँ अब त त्यो ओभरवेल्म हुन्छ इन्फर्मेसनबाट होइन, त्यो इन्फर्मेसनले मात्रै पनि उहाँले चाहिँ जुडिसियरी जजले चाहिँ डिसिजन गर्ने अधिकार हुँदैन। अब त्यहाँ लले के भन्छ त्यो कुरा हेर्नु पऱ्यो। प्लस कमन लिगल सिस्टमभित्रको अर्को एउटा इम्पोर्टेन्ट पोर्सन भनेको चाहिँ त्यस्तै खालको केसमा, त्यस्तै खालको फ्याक्टमा, त्यस्तै खालको केसमा त्योभन्दा अगाडि कोर्टहरूले कस्तो डिसिजन गरेका थिए, त्यो भनेको प्रेसिडेन्सियल सिस्टम भन्छ, प्रेसिडेन्ट नजिर भन्छ नेपालमा चाहिँ होइन। पुरानो नजिरहरूलाई पनि मध्यनजर गरेर हेरेर पढेर अनि मात्रै डिसिजन सुनाउनुहुन्छ। त्यो डिसिजन सुनाउन कम्तीमा पनि 1 महिनादेखि 2 महिनाको टाइम दिनुहुन्छ जजले। अब डिसिजन भयो, अब डिसिजन हुँदा के भयो, कन्भिक्टेड भयो, ल मानौ त्यो अघि नै भएको एलेज पर्सन चाहिँ उसले क्राइम गरेको प्रमाणित भयो भने बल्ल चाहिँ त्यो मान्छे के भयो त कन्भिक्टेड क्रिमिनल भयो। अब उसको चाहिँ सजाय कति हुने भन्ने कुरा चाहिँ फेरि नेक्स्ट एउटा चाहिँ सेन्टेन्स हियरिङ राखिन्छ। त्यो सेन्टेन्स हियरिङ राख्नलाई पनि कम्तीमा पनि डिसिजन भइसकेको 1 महिना अथवा 2 महिनाको टाइम पिरियड हुन्छ सेन्टेन्स हियरिङ सुरु गर्नलाई। त्यो हियरिङ चाहिँ लामो हुँदैन, अलमोस्ट एक दिनमै सिद्धिन्छ।
त्यो बिचमा एलेज पर्सन लाइक प्रहरी कस्टडीमा बस्नुपर्छ, जेलमा बस्नुपर्छ अथवा बाहिर पनि बस्न सक्छ?
हजुर, It depends. अब त्यो ऊ कस्टडीमै छ, उसले बेलै पाएको छैन भने त ऊ त कस्टडीमै छ होइन, बेल छ भने बाहिरै छ। त्यहीँनिर चाहिँ तपाईँको बेलले नै गएर त्यसलाई निर्धारण गर्यो। अब त्यो 2 महिनाको पिरियड डिसिजन सुनिसकेपछि सेन्टेन्स हियरिङसम्मको पिरियडमा के गर्छ त अदालतहरूले भन्दाखेरि अदालत चाहिँ मौन नै बस्छ। अब फेरि क्राउनको काम र सोसल वर्करहरूको काम के हुन्छ भन्दाखेरि चाहिँ भिक्टिमको तर्फबाट भिक्टिमलाई चाहिँ भिक्टिमको स्थिति के छ अहिले, उसलाई अब के चाहिन्छ उसको लाइफमा, उसको लाइफ त अगाडि बढ्नु छ होइन, किनभने उसले त धेरै ट्रमा पनि बाट गुज्रिसकेको छ, कति उसका लाइफका चिजहरू चाहिँ अब्सट्राक्टल भएका छन्, पढ्दैछन् भने पढ्ने कुराहरू बिग्रिरहेको हुन्छ, घर परिवार छ भने घर परिवार सकिसकेका हुन्छ, बच्चा छ भने बच्चाको पढाइ लेखाइदेखिको लिएर अथवा बच्चाको आमा बाउ छ भने बच्चालाई टेक केयर कसले गरेर हुन्छ, यी सबै कुरा त त्यहाँ आएका छन् त्यत्रो पिरियडमा। अब यो सबै कुराहरूलाई मध्यनजर गर्दै फेरि एउटा चाहिँ तपाईँको सेन्टेन्सिङ रिपोर्ट तयार हुन्छ, दुवै पक्षबाट रिपोर्ट तयार हुन्छ। अनि त्यो दुइटालाई हेरेर अनि जजले चाहिँ सबै त्यतिखेर चाहिँ दुई चारवटा कुरा फ्याक्टलाई चाहिँ असाध्यै मध्यनजर गरिन्छ क्यानाडियन सिस्टममा चाहिँ। त्यो भनेको चाहिँ भिक्टिमको एज कति छ, सानो एज छ भने बढी हुने भयो सजाय, बढी भयो भन्दैमा फेरि कस्तो भने त्यहाँ पनि लिमिटेसन छ, यतिदेखि यति सजाय गर्ने भनेर ठाउँ दिएको छ नि जजेसहरूलाई, त्यो भित्र चाहिँ यसलाई कति दिने भन्ने कुरा चाहिँ त्यो फ्याक्टरहरूले डिटरमाइन गर्छ। अब त्यो फ्याक्टरहरूमा भिक्टिमको एज इम्पोर्टेन्ट भयो, भिक्टिम कति भल्नरेबल छ, भोलि तपाईँको मेन्टली ऊ कति चाहिँ सिक भयो, फिजिकली उसले कति भल्नरेबल भयो, अथवा कति अनड्यु इन्फ्लुएन्स गरेर चाहिँ त्यहाँ चाहिँ उसलाई चाहिँ अपराध गरिएको छ। जस्तो मानव अहिले मैले यहाँनिर चाहिँ अहिले हामी कहाँ हाम्रो स्कारबोरोमा घटेको घटनालाई पनि म यहाँ जोड्न चाहन्छु, जुन चाहिँ अहिले सबैले सुन्नु भएको छ होइन, हाम्रो भिक्टिमको आवाज सबैले सुन्नु भ्याउनु भएको होला, धेरै चासो राख्ने मान्छेहरूले होइन। उनले के भनेको छन् भन्दाखेरि दुईजना तिम्रा दाइ भाइहरू, तिमीले टिका लगाएका दाइ भाइहरू पनि छन्, अनि तिमीलाई भेट्न मन लागेको होला, आऊ भनेर त्यहाँ बोलाइएको छ कोठाभित्र होइन। अब उसलाई त अनड्यु इन्फ्लुएन्स भयो त्यो भनेको ऊ त आफन्तलाई कोही मान्छेलाई भेट्न भनेर गएको छ जसलाई उसले टिका लगाएको छ, अनड्यु इन्फ्लुएन्स गरेर उसलाई बोलाइएको छ, त्यो पनि एउटा के हुन्छ त भन्दा सिरियसनेसले चाहिँ त्यसलाई बढुवा दिन्छ त्यस्तो कुराहरूले। त्यो चाहिँ सबै कुरा चाहिँ सेन्टेन्स गर्ने बेला यी सबै कुराहरूले महत्त्व राख्छ। अनि उसलाई कति इन्जुर भयो, अब उसको इन्जुरी के छ, इन्जुरीको लेभल त उसको मेडिकल ट्रिटमेन्टबाट आउँछ, यी सबै कुरा त्यसलाई पनि मध्यनजर हुन्छ। अनि वेपनहरू युज भयो कि भएन, उसलाई चाहिँ खानेकुरा मत्याएर खानेकुराहरू खान दिएर अल्कोहल अथवा अन्य कुनै ड्रग्स दिएर पो त्यो चाहिँ पारिएको छ कि त्यो स्थितिमा ल्याइएको छ कि त्यो कुरा हेरिन्छ। अनि पावर र पोजिसन कति युज गरे, जस्तो यो कहाँनिर आउँछ त भन्दाखेरि मानव कोही डक्टरको क्लाइन्ट छ, कोही लयरको क्लाइन्ट छ होइन, कोही प्रोफेसरको स्टुडेन्ट छ, अब त्यहाँनिर त पावर त धेरै तलमाथिको कुरा छ नि, पावर र पोजिसन त टु हाई टु लो छ नि होइन। अब मान्छेले के हुन्छ, उसले भनेका कुराहरूलाई चाहिँ फलो गर्नुपर्ने उसको चाहिँ सिचुएसन हुन्छ। त्यस्तो बेला छ भने त्यसले पनि सेन्टेन्सिङमा यदि पावरको डिफ्रेन्सेस छ भने त्यो सेन्टेन्समा त्यसले चाहिँ धेरै सेन्टेन्स पाउँछ। अनि क्रिमिनल रेकर्ड कति छ त्यो मान्छेको, पहिला अपराध गरेको छ कि छैन, अदालतले कन्भिक्टेड भएको छ कि छैन, यी सबै कुरा हेरेर चाहिँ डिसिसन गरिन्छ। अब हामीले अहिले अलिकति सेक्सुअल असल्टमा नै चाहिँ फोकस गरेर कुरा गरेको हुनाले चाहिँ क्यानाडाको हकमा चाहिँ सेक्सुअल असल्ट यदि चाहिँ कन्भिक्टेड भयो भने, यदि भिक्टिम 16 वर्ष मुनिको छ भने चाहिँ म्याक्सिमम् सजाय 10 वर्ष जेल सजाय, ऊ 16 वर्ष माथिको छ भने चाहिँ म्याक्सिमम् सजाय चाहिँ 18 महिना म्याक्सिमम्, त्यो डिफ्रेन्सेस छ।
क्यानाडाको यो जुन टोरन्टो क्षेत्रमा एकजना नेपाली विद्यार्थीमाथि यौनजन्य दुर्व्यवहार भएको जुन कुरा आइरहेको छ अनि 3 जना चाहिँ पक्राउ परेका छन् विद्यार्थी नै। दोषी प्रमाणित भएमा उनीहरूमाथि के कस्तो सजाय हुन सक्छ?
क्यानाडियन कम्युनिटीभित्र स्टुडेन्टहरूको आउने क्रम असाध्यै बढेको र त्यही क्रममा चाहिँ स्टुडेन्टहरूले चाहिँ गर्न हुने र गर्न नहुने चिजहरूको बारेमा चाहिँ they are still learning phase भन्छु म चाहिँ, किनभने 18-20 वर्षका बच्चाहरू छन् सबैजना धेरै जसो होइन। तर गर्न र हुने र गर्न नहुने चिजमा चाहिँ के हुन्छ त भन्दाखेरि हामी जन्मदेखि नै हामीले केही कुराहरू यसरी लर्न गरेर आएका छौँ कि यी चिजहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो गर्नु नै हुँदैन। संसारको कुनै पनि कुनामा गएर हातपात गर्नु हुँदैन, मान्छेलाई कुट्नु हुँदैन, सेक्सुअल असल्ट गर्नु हुँदैन, यौनजन्य क्रियाकलापमा कसैको इच्छा विपरीत अगाडि बढ्नु हुँदैन, मान्छेलाई मार्नु हुँदैन। यी सबै कुराहरू त के हुन् त भन्दाखेरि कानुन पढे पनि नपढे पनि एज अ ह्युमन बिङ मान्छे हुर्किने क्रममा यी सबै कुरा लर्न गरेका हुन्छन्। त्यो 10 वर्षको बच्चाले पनि जानेको हुन्छ त्यो कुरा, इम्प्याक्ट के हो नजान्ला, तर यो गर्नु हुँदैन भन्ने कुरा जानेको हुन्छ। अब यदि कसैले त्यस्तो कुरालाई अगाडि बढाउँछ गर्छ, जुन चाहिँ हाम्रो अहिले ठ्याक्कै हाम्रो नेपाली कम्युनिटीमा एकजना बहिनी चाहिँ सेक्सुअल असल्टको भिक्टिम हुनुभएको छ, उहाँ कुन स्थितिमा हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई चाहिँ त्यो जनता अधिकारीको एउटा आर्टिकल हेरिदिनु भयो भने तपाईँहरू सबैलाई कति क्लियर हुन्छ कुन मानसिक स्थितिमा उनी गुज्रेकी छन्, उनको अहिलेको स्थिति के छ, उनलाई खाना लाउन कसरी पुगिरहेछ, उनी के कुरा बोल्न सक्छन्, के कुरा बोल्न सक्दिनन्, उनले आफ्नो कुरा चाहिँ कसलाई भन्ने भन्ने कुरा पनि धेरै पछि, धेरै पछि केस अगाडि बढिसकेपछि मात्रै उनले चाहिँ कोही मान्छेहरूलाई यसलाई भन्दाखेरि चाहिँ मेरो बिग्रिँदैन भनेर मात्रै कुरा गरेकी छन्। किनभने उनले त एउटा मान्छेलाई विश्वास गरेको भरमा धेरै ठुलो कुरा गुमाइसकिन् आफ्नो जीवनको, होइन। त्यस्ता भिक्टिमहरू एकतिर छन् भने त्यो कार्य गर्ने जुन एलेज पर्सन छ, अब त्यो मान्छे कन्भिक्टेड क्रिमिनल भयो, ल मानौँ हाम्रो ट्रायल पछि त के भयो त ऊ चाहिँ ठहरियो, उसले गरेको ठहरियो भन्ने चाहिँ अहिलेको कानुन अनुसार हेर्दाखेरि चाहिँ म्याक्सिमम् 18 महिना सजाय हुन्छ भन्ने छ। तर अब यो 18 महिना सजाय भनेको चाहिँ हामीलाई सोच्दाखेरि थोरै लाग्न सक्छ, किनभने त्यही बच्चा चाहिँ 16 वर्ष मुनिको छ भने चाहिँ त्यही फेरि 10 वर्षको हुन्छ जेल सजाय। अब यहाँ 18 महिना हुन्छ, किन भन्दा त्यो एजले चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यो फ्याक्टलाई चाहिँ डिटरमाइन गर्छ। त्यो छोटो समय होइन, 18 महिनाले मान्छेको जीवनै अस्तव्यस्त र ध्वस्त हुन सक्छ। त्यो एलेज पर्सन, त्यो कन्भिक्टेड क्रिमिनलहरूको चाहिँ यदि क्रिमिनल भइसक्यो भने तपाईँलाई हेर्ने दृष्टिकोण सबभन्दा पहिलो तपाईँले आफैलाई हेर्ने दृष्टिकोण के हुन्छ क्रिमिनलको, ऊ त टाउको सिधा अगाडि गराएर हिँड्न सक्दैन। क्रिमिनल जो कन्भिक्टेड हुन्छ, कन्भिक्टेड नभइकन सफाइ पाउनेको डिफ्रेन्ट स्टोरी हुन्छ। जस्तो के म यहीँनिर नेपालको पनि केस जोड्न चाहन्छु। हाम्रो पल शाह चाहिँ ऊ चाहिँ अक्विटल भयो। उसको केसमा के भन्दा जिल्लाले पनि उसलाई चाहिँ उसको विटनेसको जो विटनेस थियो मेन विटनेस, उसको चाहिँ प्रमाण बलियो नभएको कारणले भनेर चाहिँ उसले सफाइ पाए पल शाहले। त्यही जिल्लाले गरेको निर्णयलाई फेरि पुनरावेदनले पनि सदर गर्यो, उसले त्यहाँ पनि सफाइ पायो। ऊ दुई तहबाट सफाइ पाइसकेपछि अब उसको केस चाहिँ सर्वोच्च अदालतले हेर्दैछ, त्यो चाहिँ रिभ्यू गर्ने राइट हुन्छ सर्वोच्च अदालत दुवै तहबाट चाहिँ यदि एउटा पक्षले आउँछ निर्णय भने चाहिँ अब रिभ्यू गर्दैछ, रिभ्यूले डिफ्रेन्सेस ल्याउन पनि सक्छ होइन। त्यो भनेको के हो त भन्दा होस्टाइल विटनेस भयो। अब हामीले सोच्नुपर्ने के छ त भन्दाखेरि विटनेसलाई होस्टाइल गराउनु हुँदैन है भन्ने हाम्रो चाहिँ एउटा जोड, हामी सबै कम्युनिटीको जोड त्यो हुनुपर्छ। त्यसलाई म अहिले एकछिनमा जोड्छु, जब हामीले चाहिँ भिक्टिमलाई सपोर्ट कसरी गर्ने भन्ने कुरा आउँछ त्यहाँ जोडौँला। तर अब तपाईँको 18 महिनाको जेल सजाय भइसकेपछि के भयो त भन्दाखेरि मैले त्यहाँ उता जोड्न खोजेको के थियो भन्दाखेरि ऊ चाहिँ अक्विटेड भयो पल शाह। त्यहीँनिर अर्को हाम्रो चाहिँ खेलाडी चाहिँ स्पोर्ट्सम्यान उहाँलाई चाहिँ जिल्लाले फेरि कन्भिक्टेड गर्यो होइन, सन्दीप लामिछानेलाई जिल्लाले कन्भिक्टेड गर्यो, पुनरावेदनले फेरि होइन यो ठिक भएन भनेर फेरि उल्ट्यायो।
सन्दीप लामिछाने
मैले भन्न खोजेको के भन्दाखेरि जस्तो सन्दीप लामिछानेलाई अब सहज रूपमा तपाईँले घरभित्र कति एक्सेप्ट गर्न सक्नुहुन्छ कि एकचोटि कोर्टले कन्भिक्टेड गरिसकेपछि त you think about that all the time होइन। उहाँ सन्दीप लामिछाने आफूलाई पनि अब त्यो केसको गहिराइमा म अहिले जाँदिनँ होइन, उहाँलाई पनि कति गाह्रो छ यो समाजमा फेरि चाहिँ त्यस्तै भएर पुनर्स्थापित भएर अगाडि बढ्नलाई, आफ्नो गेमको जुन उहाँको करियर थियो त्यसरी नै अगाडि बढाउनलाई कति अब्स्टेकल हुन्छ भन्ने कुरा चाहिँ 18 महिना होस् अथवा 6 महिना होस्, जेल भनेको जेल हो। Convicted criminal is convicted criminal. उसलाई हेर्ने दृष्टिकोण चाहिँ सबभन्दा पहिला उसको आफ्नै हुन्छ, टु डाउन हुन्छ ऊ मान्छे, त्यसपछि उसको परिवारले हेर्ने दृष्टिकोण, समाजले हेर्ने दृष्टिकोण र अब आयो तपाईँको चाहिँ इन्स्टिट्युसनले हेर्ने दृष्टिकोण के हुन्छ त भन्दाखेरि स्टुडेन्ट हो, कन्भिक्टेड क्रिमिनल भयो भने अब उसको स्टडी पर्मिट एक्सटेन्सन हुँदैन, एक नम्बर। दुई नम्बर, स्टडी पर्मिट स्टडी सिद्धियो मानौ, तर वर्क पर्मिट एक्सटेन्सन हुँदैन। अब उसको चाहिँ पर्मानेन्ट रेसिडेन्सी अप्लाई गर्ने बेला छ भने त्यहीँनिर तपाईँले त लिस्ट त दिनुपर्छ नि त, तिमीलाई क्रिमिनल चार्ज भयो कि भएन, हामी सबैले गरे हो नि, त्यो फर्म त भरेको हो नि, क्रिमिनल चार्ज भयो कि भएन, भयो भन्नु पर्यो, यस भन्नु पर्यो। तँलाई सजाय पाइस् कि पाइनस्, यस भन्नु पर्यो। कति महिना सजाय पाइस्, यस भन्नु पर्यो। अब त्यसको विषयमा चाहिँ खुलाएर लेख भन्छ, खुलाइसकेपछि तपाईँ के हो त भन्दाखेरि अब त्यो सिधै अप्रुभल भएन, डिनाइड भयो त्यो एप्लिकेसन। त्यसमा त कोही के क्वेसनै छैन। अब डिपोर्टेसन पनि हुन्छ कि हुँदैन भन्ने क्वेसन छ। डिपोर्टेसन हुन्छ यदि 6 महिना यदि उसलाई जेल सजाय भएको छ भने डिपोर्टेसन पनि हुन्छ है, जोसुकैलाई पनि हुन्छ डिपोर्टेसन।
डिपोर्टेसन भएन भने पनि त स्ट्याटस बिना त फेरि लामो समय बस्न पाइएन।
स्ट्याटस बिना त इलिगलै भयो, फेरि इलिगल भइहाल्छ, इलिगल मान्छे कुनै न कुनै बेलामा डिपोर्ट भइहाल्छ फेरि होइन। अनि तपाईँको चाहिँ फेरि इनकेस ऊ चाहिँ कुनै कारणले क्यानाडा छोडेर बाहिर गएको छ भने फेरि never he will come back again, inadmissible भन्छ। इनएडमिसिबल हुने बित्तिकै उसको एप्लिकेसन सुरुमै रद्द भयो। ट्राभलमा पनि तपाईँको त्यत्तिकै रेस्ट्रिक्सन हुन्छ। ठुला कन्ट्रीहरूले त्यही हिस्ट्री हेर्छ, क्रिमिनल रेकर्ड जब बस्यो त्यो लाइफ टाइमलाई बस्छ क्रिमिनल रेकर्ड होइन। लाइफ टाइमलाई रेकर्ड बढिसकेपछि तपाईँले हरेक पटक अब यहाँ त सबै डिजिटलाइज सिस्टम छ, तपाईँको नाम हाल्दाखेरि त्यसको रेकर्ड सबै आउने हुन्छ। अथवा चाहिँ ती इन्स्टिट्युसनहरूलाई चाहिँ त्यो राइट हुन्छ। जस्तो हाम्रो ल सोसाइटीले के गर्छ, तपाईँले एप्लिकेसन दिने बित्तिकै, एउटा एप्लिकेसन दिने बित्तिकै क्रिमिनल रेकर्ड माग्छ। अब हामीले क्रिमिनल रेकर्ड यताबाट ल्याएर उता बुझाउने हो, त्यो हरेक मान्छेले गर्नुपर्छ हरेक एप्लिकेसनमा। त्यो क्रिमिनल रेकर्ड देखिएपछि लाइफ लङको रेकर्ड हो त्यो। अब त्यो मान्छेको अगाडि केही पनि अगाडि बढेन होइन।
काम गर्ने ठाउँमा
काम गर्ने ठाउँमा इम्प्लोयरले पनि माग्छ त्यही रेकर्ड, अथवा उसले खोज्छ, जेन्युन अर्गनाइजेसनहरूले चाहिँ खोज्छै खोज्छ होइन। सामान्य तपाईँको चाहिँ पार्ट टाइम काम गर्ने ठाउँमा नखोज्ला, तर अलिकति जेन्युन काम गर्ने ठाउँमा त त्यो रेकर्ड हेरिहाल्छ अथवा फर्म भर्न लगाइहाल्छ, तैँले चाहिँ कन्भिक्टेड हो कि होइनस् भनेर। त्यो हुने बित्तिकै जहाँ यस छ त्यसपछि अब ती सबै क्यान्सल हुँदै गयो ती चिजहरू। इम्प्लोइमेन्टमा रेस्ट्रिक्सन त्यत्तिकै भइहाल्यो। तपाईँले अब कुनै सरकारी जागिर त खाने त चान्सै भएन कुनै पनि होइन, कहीँ पनि पाउनु भएन, दिँदै दिँदैन, त्यो त्यही रेकर्डले नै सबै रोकिहाल्यो। अब प्रोफेसनल लाइसेन्सिङ गर्ने मान्छेहरू छन् भने त्यो लाइसेन्सिङ इन्स्टिट्युट, मैले अलि भर्खर ल सोसाइटीको कुरा गरेको थिएँ, एउटा एप्लिकेसन केही पनि एप्लिकेसन गर्दाखेरि मैले चाहिँ यो जाँच दिन्छु भनेर एप्लिकेसन गर्दाखेरि सुरुमै त्यो भन्नुपर्छ, क्रिमिनल रेकर्ड निकालेर दिनुपर्छ। त्यो गर्दाखेरि लाइसेन्सिङ इन्स्टिट्युसनले स्टप गरिदियो, अब त्यसलाई त्यही रोकिहाल्छ। अस्ति भर्खर हाम्रो एउटा इन्डियन लयरको मैले हेरेको थिएँ, उसको पनि यस्तै सामान्य एउटा केसमा ऊ रोकिएको छ, अब दिएन उसलाई। भनेपछि त्यो लाइसेन्सिङ इन्स्टिट्युसनहरू तपाईँको इन्जिनियर, डक्टर, जति पनि लाइसेन्स अर्गनाइजेसनहरू छन् तिनले पनि सबै त्यही ठाउँबाट रोकिहाल्छ। भनेपछि उसको त्यहाँ पनि रेस्ट्रिक्सन भयो।
यौनजन्य दुर्व्यवहार केसमा 3 जना विद्यार्थी माथि जुन आरोप लागेको छ, एकजना अहिले पनि सायद जेलभित्रै, 2 जना बेलमा छुटेको अवस्था छ।
मैले सुनेको हजुर हजुर
उनीहरूको क्यानाडा बसाई यदि यो दोषी प्रमाणित भएमा एकदमै अस्तव्यस्त हुने देखियो, सजिलो छैन।
क्या सजिलो छैन क्यानाडा बसाइ त तपाईँको त्यही त्यो डिसिजन नभइन्जेलसम्म रहेर होला, डिसिजन भएको दिनदेखि अब सुरु हुन्छ उसको चाहिँ, किनभने कुनै पनि स्टेटसमा मेन्टेन गर्न सक्दैन, इलिगल स्टेटस हुन्छ। त्यसपछि अब डिपोर्ट गर्नलाई पनि रेडी भइरहेको हुन्छ, यदि 6 महिना भयो भने, जेल सजाय भयो भने, त्यसले गर्दाखेरि डिपोर्ट पनि हुने अथवा सर्टेन टाइम बसिन्जेललाई पनि इलिगल भएर बस्नुपर्ने सिचुएसन।
अनि पीडितलाई चाहिँ कुनै पनि असर पर्दैन नि उसको जीवनमा,
पीडितको इमिग्रेसन स्टेटसमा चाहिँ असर पर्दैन, किनभने उसले गरेको त्यो उसले आफ्नो लागि नराम्रो काम गरेकै होइन, किनभने अरू कसैले उसलाई नराम्रो गरिदिएको हो, त्यस कारण चाहिँ उसको चाहिँ इमिग्रेसन स्टेटसमा असर पर्दैन।
अरू केमा पर्न सक्छ?
अरू चाहिँ केमा पर्छ भन्दाखेरि चाहिँ अब
मानसिक स्वास्थ्य।
मानसिक हेल्थ र फिजिकल हेल्थ, यी कुराको असर के हुन्छ त भन्दाखेरि लाइफ लङ हुन्छ। त्यस कारण चाहिँ हामीले जहिले पनि कुरा क्रिमिनल ल सँगसँगै के कुरा गर्छौँ भन्दाखेरि भिक्टिम सपोर्टको कुरा गर्छौँ। त्यो के हो भन्दा जस्तो क्रिमिनल ल डेभलप हुने क्रममा कस्तो भयो भन्दाखेरि चाहिँ तपाईँको मान्छेलाई गलत गर्ने मान्छेलाई समातिसकेपछि अब उसलाई कन्भिक्ट गर्ने कि नगर्ने कुरामा संसारका क्रिमिनल जस्टिस सिस्टम फोकस छन्। त्यही भएर मान्छेले के भन्छन् भन्दा it's not a justice system, it's the criminalization system पनि भन्छन्। त्यो भनेको यो क्रिमिनल हो कि होइन भनेर डिटरमाइन गर्ने, त्यतातिर चाहिँ धेरै इन्स्टिट्युसन र धेरै लगानी छ। तर विकसित देशहरूले के पनि गरेका छन्, जस्तो हाम्रो देशमा भन्नुभयो भने भिक्टिमको सपोर्टमा असाध्यै कम बोलिने अथवा कम इन्स्टिट्युसनहरू डेभलप भएका छन्। तर विकसित देशहरूमा चाहिँ क्रिमिनलको पोर्सनलाई कन्भिक्ट गर्ने पोर्सनकै तुलनामा नभए पनि धेरै हदसम्म चाहिँ भिक्टिमलाई सपोर्ट गर्ने सिस्टमहरू डेभलप भएको छ। त्यसभित्र के के पर्छन् भन्दाखेरि चाहिँ सामान्यतया दुईटा विङ छ त्यसलाई हेर्ने, किनभने म अघि पनि मैले भनेको थिएँ, जब उनले चाहिँ कोही पनि केटा होस् अथवा केटी होस् जो चाहिँ पीडित भएको छ, उसले तुरुन्त पहिलो काम भनेको खबर गर्ने हुन्छ। खबर गरिसकेपछि अब उसको पक्षमा बोल्ने भनेको त सरकारी वकिल र पुलिस भयो, उनीहरू अगाडि बढेका छन्। अब भिक्टिमाइज मान्छे चाहिँ उसले त सुरु गर्यो नि, अब आफ्नो इन्फर्मेसन सेयर गर्यो नि, अब त्यहाँदेखि चाहिँ ऊ इभेन्टमा भिक्टिम भयो, इन्सिडेन्टमा भिक्टिम भयो, अब हरेक स्टेपमा ऊ भिक्टिमाइज हुन्छ। कहाँ हुन्छ भन्दाखेरि तपाईँले त्यही कुरा हरेक मान्छेलाई भन्नु पर्यो। हरेक मान्छे भनेको पुलिसबाट सुरु भयो, त्यसपछि तपाईँले फेरि अटर्नीको कार्यालयमा गएर भन्नु पर्यो, त्यो कथा त उसले त दोहोऱ्याइरहनु पर्यो नि, अदालतमा गएर भन्नु पर्यो, अदालतमा एक दिन होइन ट्रायल त हियरिङका भरिका समय भन्नु पर्यो, ट्रायल भरिका समयमा आफ्नो कुरा भनिरहनु पर्यो। फेरि मैले जोडेँ अघि त्यो 27 वर्षमा आफूमाथि एसल्ट भएको बहिनीले, उसको चाहिँ स्थिति कस्तो थियो भन्दाखेरि 27 वर्षमा केस सुरु गर्यो नि, 28 वर्ष थियो नि तिनको ट्रायल हुँदाखेरि, उनी बोल्नै सकिनन् ट्रायलमा, यसरी रोइन् यसरी रोइन् कि ती रोइसकेपछि जज पनि रोए, जज पनि यङ नै जज थिए ती होइन, जज रोए अनि क्राउनहरू सबै चुपचाप लाए। म डिफेन्सको साइडमा थिएँ, म त यतातिर त्यो पीडकको किन डिफेन्स लयरिङ थियो त्यो हाम्रो होइन, डिफेन्स गरेर म समेत रोएको थिएँ उसको स्टोरीले गर्दाखेरि, किनभने त्यो कस्तो थियो कस्तो थियो उसको पीडा होइन, त्यो पीडाले गर्दा उसको जीवन त बर्बादै, उसले बिचरा अहिलेसम्म पनि तपाईँले 27 वर्ष उमेरमा मान्छे यो मान्छेले गरेको हो मलाई अपराध भन्ने कुरा थाहा पाउनु भन्दा त्यो बिचमा उसले कति चाहिँ समस्याहरू भोग्यो होला त होइन। ऊ चाहिँ सबै मेन्टल डिप्रेस्ड मान्छे हो, सबै जहिले पनि औषधि उपचारमा छ।
हजुर, यसकै अन्तिममा हजुरलाई एउटा प्रश्न, अब क्यानाडामा आइसकेका यी दसौँ हजार नेपाली विद्यार्थी र आउने क्रममा रहेका अरू हजारौँ विद्यार्थीलाई पनि यस्ता घटनाहरूबाट जोगिन आनी बानीमा आफ्नो दैनिक जीवन कसरी उसमा नपर्ने त छँदैछ, नैतिक रूपमा आफू कसरी सभ्य बन्ने त छँदैछ। यस्तो कुराले पार्ने दीर्घकालीन कानुनी असरका बारेमा पनि एकदम छोटकरीमा भनिदिनु न, यो के के कुरामा बच्नुपर्छ विद्यार्थीले?
अब कुनै पनि गलत कार्य गर्न बच्नु पर्यो। नर्मली विद्यार्थी एक्सपोज हुने ठाउँहरू भनेका चाहिँ यङ जेनेरेसन हुन्छ, जेनेरेसन आफ्नो समय उमेर अनुसारको उनीहरूको चाहिँ एक्टिभिटीहरू हुन्छ होइन। अब तपाईँको चाहिँ कुनै पार्टीमा गयो, एकदम सामान्य कुरा, पार्टीमा जान्छन् विद्यार्थीहरू, हामी पनि जान्छौँ, विद्यार्थीहरू पनि जान्छन्। तर विद्यार्थीलाई चाहिँ के छ भने आफ्नो लिमिटेसन थाहा छैन। पार्टीमा जान्छन्, खान्छन्, खाएपछि डान्स गर्छन्, डान्स गर्दा गर्दै एकअर्काको चाहिँ गर्लफ्रेन्डलाई छुइदिने। अस्ति भर्खर एउटा यहाँ स्कार्बरोकै घटना भन्छु म तपाईँलाई, कसैले अरू कसैको गर्लफ्रेन्डलाई छोइदियो। अब त्यहाँ के भयो त भन्दाखेरि छुनु त हुँदैन नि त, कसैको कन्सेन्ट बिना टच त गर्नै पाएन। क्यानाडाको कानुनले के भन्छ भन्दाखेरि तपाईँले टच पनि गर्नु पाउनुहुन्न, तपाईँले कसैलाई केही भन्न पनि पाउनु हुँदैन यदि उसले चाहिँ मन पराउँदैन त्यो कुरा भने। टच गर्नु अथवा चाहिँ कसैसँग गएर अरूको गर्लफ्रेन्डसँग गएर डान्स गर्नु, जहाँ चाहिँ केटीले चाहिँ नआइज भनिरहेको हुन्छ अथवा उसले चाहिँ कन्सेन्ट दिएको हुँदैन, त्यो त्यहीँबाट सुरु भयो अपराध, त्यो एउटा अपराधी कार्य हो होइन। अब त्यसै गरी तपाईँको चाहिँ अब त्यसैले अगाडि बढाउँ। अब त्यो मान्छे त ड्राइभ गरेर गएको हुन्छ, अब रक्सी पनि खाएको छ पार्टीमा होइन, अल्कोहल भएको छ, अब जिरो टलरेन्स हो यहाँ अल्कोहलको। तपाईँ फर्केर आउँदाखेरि अथवा नफर्किँदै पनि तपाईँको चाहिँ अब पुलिसले उसलाई फेला पाऱ्यो, अब उसको चेक गर्नुपर्ने भयो, उसलाई चाहिँ अल्कोहल ड्रिङ्क एन्ड ड्राइभमा फेला पऱ्यो भने त्यो पनि अघि नै मैले भने जस्तै ड्रिङ्क एन्ड ड्राइभमा पनि एक्ज्याक्ट यदि चाहिँ कन्भिक्टेड भएर ड्रिङ्क एन्ड ड्राइभ एन्ड मान्छे फेरि त्यहाँ कसैले हान्यो, एक्सिडेन्ट भयो, मान्छे मऱ्यो अथवा केही भयो भने फेरि अघिकै मैले भनेको जस्तो 6 महिनाको जेल सजाय पाउने बित्तिकै डिपोर्टेसनको चाहिँ रेडी हुन्छ यता होइन। ती कुराहरू सबै भयो। अब अर्को कुरा चाहिँ स्टुडेन्टले याद गर्नुपर्ने अर्को कुरा चाहिँ कसैले कसैलाई निमन्त्रणा दिन्छ। अहिलेको यो डिजिटलाइज युगमा एउटा निमन्त्रणाको भरमा मान्छेहरू अगाडि बढेर आएको हुन्छ। कहिले पनि के गर्नुहोस् भन्दाखेरि ब्याकग्राउन्ड नबुझिकन कोही पनि मान्छेलाई इभन फ्रेन्ड बनाउन पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ। किनभने पहिलाको जमाना र अहिलेको जमाना धेरै फरक छ, अपराधको प्रक्रिया पनि धेरै फरक छ। पहिला हामी स्कुलको साथी वर्षौँसम्म एउटै स्कुलमा पढे पनि नबोलिकन पनि एउटा साथी भइरहन्थ्यो, त्यो मान्छे अहिले हामी 20 वर्षपछि फेरि कुरा गर्न सक्छौँ। तर अहिलेको जमाना कस्तो छ भन्दाखेरि तपाईँको भेटघाटै भएको हुँदैन, कहीँ के कसैले चिनेकै हुँदैन, एउटा इन्भिटेसनको भरमा फ्रेन्डसिप स्टार्ट हुन्छ। र अब त्यहाँ चाहिँ तपाईँले चाहिँ ट्रस्ट नगरिहाल्नुहोस् भन्छु म कसैलाई पनि, कोही चाहे केटा होस् चाहे केटी होस् होइन, ट्रस्ट गर्नुभन्दा अगाडि केही ब्याकग्राउन्ड छ तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, मान्छेलाई चिन्नुहोस्, समय लिनुहोस्, अनि मात्रै अगाडि बढ्नुहोस् केही पनि रिलेसनसिपमा।
सेयर गरेर बस्छन् होइन, त्योमा पनि विचार गर्नुपर्ने हुन्छ कि उनीहरूले
शान्तिपूर्वक उनीहरूको बसाइ छ भने त केही पनि ट्रबलै भएन। अब चाहिँ सेयर गरेर बसिरहेछन्, सानोतिनो कुरामा झैझगडा हुन्छ र असल हुन्छ, मुकामुकी हुन्छ भने त्यो पनि विचार गर्नु पऱ्यो। मुकामुकीको स्टेजमा कोही मान्छे पुग्छ भने बेटर बरु अलगै भइहाल्छ तुरुन्तै, चाहे आफ्नो साथीहरू हो, चाहे अथवा चाहिँ रिलेसनसिपको चाहिँ साथीहरू होस् होइन, केटाकेटी बिचको रिलेसन अथवा केटाकेटा बिचको रिलेसनको कुनै पनि रिलेसन यदि चाहिँ मुकामुकीमा परिणत हुने सम्भावना छ भने, किनभने त्यो त्यहाँनिर फेरि असल्ट सुरु भइहाल्यो, त्यो अग्रेभेटिभ असल्ट भन्छ। तपाईँले रिसले कसैले मुखी हान्यो भने अग्रेभेटिभ असल्टमा मुद्दा सुरु हुन्छ, किनभने त्यो जसले चाहिँ कुटे खायो उसले त तुरन्त 911 कल गरेर त्यसलाई पक्राउन सक्छ। फेरि अघि हामीले भने जस्तै जेसुकै असल्टमा पनि अगाडि त बढी सेक्सुअल नहुन पनि सक्छ, एग्रेभेटिभ असल्टमा काम मुद्दा चल्न सक्छ। तपाईँ वेपन लिएर बस्नु भएको छ। अर्को एउटा म तपाईँलाई यतिखेर एउटा इक्जाम्पल दिन्छु, हाम्रो नेपाली कम्युनिटीमा घटेको घटना। मेरिड कपाल हो, लामो समयसम्म उनीहरू सँगै बसेको छन्, बच्चाहरू हुर्काएको छन् सँगै बसेर, बिहा गरेको कपाल हो। तर एग्रेसनको आएको बेलामा एकजना चाहिँ मेलले के गर्छ भन्दाखेरि तँलाई म यही खुकुरीले मारिदिन्छु भनेर चाहिँ खुकुरी यस्तो त्यो तपाईँको चाहिँ घरको चक्कु, तरकारी काट्ने चक्कु यसो गर्दाखेरि पनि त्यो के भयो त भन्दाखेरि असल्ट विथ वेपन भयो। किनभने उसले वेपन देखायो, म तँलाई हान्छु भनेको, हान्यो, हानेको पनि छैन, म तँलाई हान्छु भनेको छ, डरायो नि त मान्छे त उतातिर, फोर्स त भयो नि त त्यहाँ। अब के भयो, उसले फोन गर्दाखेरि ऊ चाहिँ असल्ट विथ वेपनमा प्रमाणित भएको छ, हानेको पनि छैन है कुरा, त्यति त्यस्तो खालको कुराहरू हुन्छ।
बोल्दा मात्रै
बोल्दा मात्रै
अनि के सजाय नै भयो जति हुनुपर्ने।
ऊ जेलमै छ अहिले।
त्यो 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 पनि क्रिमिनल रेकर्डमा जाने र
ऊ चाहिँ उनीहरू अब चाहिँ क्रिमिनल रेकर्ड त रहि नै हाल्यो, लाइफ लङै रह्यो, अनलेस एउटा पार्डनिङ भन्ने सिस्टम छ, त्यो पार्डनिङ सिस्टममा गएर मैले पार्डन मागेर, जस्तो माफी माग्ने भन्ने हुन्छ नि, माफी सरकारसँग माफीको एउटा निवेदन दिने हुन्छ, त्यो पनि एउटा सर्टेन टाइम पुरा भइसकेपछि सबैले पाउँछ भन्ने छैन।
रहिरहेछ।
जेन्युन कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि क्रिमिनल लमा चाहिँ त्यत्रो धेरै ट्रायल गरेर, त्यत्रो धेरै समय लिएर, त्यत्रो खर्च गरेर गरेका डिसिजनहरू पनि कहिलेकाहीँ के हुन्छन् भन्दा निरअपराधी पनि डिसिजनमा अपराधी साबित भएको हुन्छ। हो, त्यस्ता मान्छेहरूको लागि चाहिँ पार्डनिङ भन्ने सिस्टम आएको हो।
तिनले चाहिँ पछि सर्टेन टाइम जेल बसिसकेपछि फेरि पार्डनको लागि अप्लाई गर्छन् र पार्डन पाएका पनि हुन्छन्।
एकदम राम्रो उदाहरण दिनुभयो। यस्तै ख्याल ख्यालमा निम्तिने भनेको एकदम अब रेपहरू, चोरी डकैतीहरू चाहिँ मान्छेले योजनाबद्ध अथवा केही घन्टाको केही दिनको
हो
प्लानिङ गरेर गर्छ।
हो
योजनामा गर्छ। यो चक्कु देखाउने, अनि त्यो अस्तिकै केसमा कुरा आएको थियो, तिम्रो चाहिँ अब यहाँ कोही विद्यार्थी नयाँ आउँछ भने यहाँ त प्रशासनिक कामलाई त धेरै ठाउँ जानुपर्ने हुन्छ सुरुमा, त्यति बेला चाहिँ तिम्रो साथी बनिदिन्छु भनेर फलो गर्ने, पछ्याउने, पासपोर्ट लुकाइदिने भनेको ब्ल्याकमेल गर्नको लागि, अनि ब्याङ्क एकाउन्टमा आफ्नो चाहिँ एक्सिस बनाउने, अर्काको ब्याङ्क एकाउन्ट ह्याक गरिदिने
हो हो। अब यहाँनिर चाहिँ तपाईँको फ्रडुलेन्ट एक्टिभिटी सुरु भयो।
हो, त्यो भनिदिनु न अलिकति।
अब यो फ्रडुलेन्ट एक्टिभिटीमा कस्तो भयो भन्दाखेरि उसले चाहिँ कोही मान्छेले तिमीलाई म साथ दिन्छु भनेर अगाडि बढ्यो, त्यो त उसको प्लान रहेछ भनेर बुझ्नु पर्यो। सबै त्यो घटना प्रकृतिलाई हेर्दाखेरि त त्यो एउटा प्लान रहेछ भनेर देखिन्छ पिक्चरले, होइन?
हजुर,
त्यति बेलामा चाहिँ अलिकति भिक्टिम कहाँनिर कन्सियस हुनुपर्छ भन्दाखेरि यदि ब्ल्याकमेलिङ थियो नि त, त्यो पासपोर्ट लगेर राखिदिने अनि पासपोर्ट लिन चाहिँ आऊ भन्ने, त्यहाँ पासपोर्ट लिन बोलाएको ठाउँमा फेरि पासपोर्ट मैले बिर्सेँ भन्ने, यी त सबै प्लान हुन्। यदि यिनी सबै फ्याक्ट कुरा सत्य हुन्, भोलि सत्य प्रमाणित हुन्छन् भने त यो त प्लान हो। अब त्यति बेलामा चाहिँ त्यो पनि एउटा अपराधिक कार्य भइसक्यो, त्यहाँ फ्रडुलेन्ट भइसक्यो। त्यतिखेर चाहिँ त्यो पनि पुलिसलाई रेकर्ड गर्नु पर्थ्यो। त्यो गरेको भए पनि अझ के हुन्थ्यो भन्दाखेरि अझ सुरुमै त्यो चाहिँ रोकिन सक्थ्यो अपराध। यदि कसैले फ्रडुलेन्टली त्यो अगाडि कोही बढ्छ भने त्यो पनि पुलिसलाई तुरुन्तै खबर गर्नु राम्रो हुन्छ।
केटी मान्छे अथवा महिला मात्रै सधैँ भिक्टिम हुँदैन, केटा मान्छे पनि भिक्टिम हुन सक्ने सम्भावना उत्तिकै छ र यो निकै बहस हुने विषय पनि हो होइन।
एक्ज्याक्ट। हजुर
यस्तो अवस्था क्यानाडामा हुन सक्छ कि हुन सक्दैन, अथवा भयो भने यसमा चाहिँ के प्रावधान छ, कानुनी प्रावधान, कसरी बच्न सकिन्छ, अलिकति यसको बारेमा थोरै भनिदिनु न।
हजुर। अब यो भिक्टिम को हुन्छ भन्ने कुरा चाहिँ निर्धारित हुँदैन। भिक्टिम केटा पनि हुनसक्छ, भिक्टिम केटी पनि हुनसक्छ, भिक्टिम बच्चा पनि हुनसक्छ, भिक्टिम बुढो मान्छे पनि हुनसक्छ, होइन? अघि मैले पावर र पोजिसनको कुरा गरेको थिएँ नि, पावर र पोजिसन भएका मान्छेहरू पनि भिक्टिमाइज हुन सक्छन्, कहिले कोही मान्छे प्रयोग भएका पनि हुन सक्छन् है। त्यो चाहिँ इन जेनरल हामीले यसलाई यसरी बुझौँ कि भिक्टिम जो पनि हुन सक्छन्, होइन? र मेन्स रिया आपराधिक मनसाय चाहिँ ठ्याक्क अघिको हामीले यो अहिले जुन कुरा गरिरहेको छौँ रिभर्स गरेर हेर्दाखेरि अर्को पार्टीमा जसले म भिक्टिम हुँ भनेर अगाडि बढिरहेको छ उसकोमा पनि हुनसक्छ त्यो कुराहरू, त्यो हुँदैन भन्ने छैन। तर यसलाई चाहिँ कानुनले कसरी हेर्छ भन्दाखेरि यदि तपाईँको ल मानव एउटा 50 वर्षको उमेरको हाराहारीको नजिकको मान्छे र एउटा 20 वर्ष उमेरको हाराहारीको मान्छे आए, अब 20 वर्षकीले के भन्यो भन्दाखेरि मलाई भिक्टिमाइज बनाइयो, मलाई चाहिँ म माथि चाहिँ आपराधिक कार्य गर्यो, जुनसुकै पनि जस्तो सुकै पनि असल्ट गर्यो भनेर अगाडि बढ्छिन्। र यतातिर एलेज पर्सनले के छ भन्दा होइन यो त उनको पो मेन्स रिया हो, उनले पो यो चाहिँ सुरुवात गरेकी हुन्, उनले मलाई फसाउनलाई यो गरेकी हुन् भन्ने खालका नआउने कुरा होइनन्, आउँछन्। तर यसलाई चाहिँ कोर्टले कसरी हेर्छ भन्दाखेरि who is more mature, who has a mature brain, 50 years has a mature brain than the 20 years girl नि, होइन? त्यो हिसाबले चाहिँ त्यसरी नै ट्रिटमेन्ट गरिन्छ यसलाई। त्यस कारण तपाईँले कोही मलाई एउटा चाहिँ 16-17 वर्षको अथवा चाहिँ 20-25 वर्षको कोही केटा मान्छे आएर मलाई चाहिँ अगाडि बढ्न चाहिँ उत्प्रेरित गर्छ भने मेरो त के हुन्छ, म के गर्नुपर्छ भन्दाखेरि ए भाइ तिमी त म यो सिचुएसनमा छु, तिमी आफ्नो सिचुएसनमा छौ, तिमी आफ्नो बाटोमा हिँड भनेर भन्ने कर्तव्य चाहिँ मेरो हुन्छ। यतिखेर चाहिँ एज भएको मान्छे, एक्सपिरियन्स भएको मान्छे, बुझेको मान्छे, त्यो मान्छेले चाहिँ त्यही अनुसार ट्रिट गर्न सक्नुपर्छ। त्यहाँनिर नै छ। अघि नै जस्तो अघि हामीले के भनेको थियो भन्दाखेरि यदि कसैले तपाईँको एकदम महत्त्वपूर्ण कागजात लुकाइदिन्छन् र बोलाउँछन् फलाना ठाउँमा भने त्यो महत्त्वपूर्ण कागजात लुकाएको बेलामा के गर्नुपर्छ, त्यहाँनिर नै गल्ती भइसक्यो त्यो बच्चाले, होइन? त्यो बच्चाले त्यो गल्ती भयो भन्ने कुरा यदि रियलाइज गरेको भए चाहिँ त्यतिखेर नै उसले चाहिँ एउटा एक्सन लिन्थ्यो, तर उसले रियलाइज गर्न सकेन। कारण के भन्दा ऊ पनि सानै छ, होइन? तर त्यहीँनिर अब त्यो 50 वर्षको मान्छेले यदि कागज लुकाइएको हुन्थ्यो र 20 वर्षको बच्चालाई चाहिँ त्यो कागज लिन आइज भनेको हुन्थ्यो भने सिधै 50 वर्षको मान्छे अपराधी ठहर हुन्थ्यो। उसले जेसुकै कुरा गरोस् के फरक पर्दैन। त्यो तपाईँले कसले के भन्यो भन्ने भन्दाखेरि पनि मच्युरिटीको लेभल कसको के छ त्यसरी चाहिँ कोर्टले चाहिँ त्यसरी डिसिसन गर्ने गर्छ र हाम्रो समाजले पनि अलमोस्ट त्यही कुरालाई नै मान्यता दिन्छ।
एउटा कुरा म्याचुरिटीको भयो, अर्को उस्तै उस्तै उमेरका छन् भने दुईजना के हुन्छ त्यस्तो केसमा चाहिँ?
त्यस्तो चाहिँ सम्पूर्ण फ्याक्ट हेरिन्छ। फ्याक्ट हेरेर अब चाहिँ तपाईँको त्यहाँ त प्रमाण त छ नि त, प्रमाण हेरेर अनि गहिराई हेरेर फ्याक्टको डिसिसन गर्ने बेला चाहिँ डिसिसन गरिन्छ। मेबी थोरै सजाय हुनसक्छ त्यही केसमा। 50 वर्षको मान्छेले असल्ट गरेको 20 वर्षलाई चाहिँ तपाईँको चाहिँ 18 महिना सजाय हुनसक्छ। यतातिर चाहिँ उस्तै उस्तै मान्छेले गरेका छन् भने थोरै सजाय हुनसक्छ, किनभने उनीहरूको सिचुएसन बुझ्ने क्षमता अनि फ्याक्ट, किनभने आऊ भन्दाखेरि गइहाल्ने फ्याक्ट, त्यो कुराहरू त डिफ्रेन्सेस भयो नि त उताको भन्दा यताको।
त्यो फ्याक्टले चाहिँ फरक पार्छ।
अब भिक्टिम सपोर्टको कुरा गरौँ, अन्तिममा महत्त्वपूर्ण कुरा हो यो।
हजुर, अघि हामी कुरा गर्दै थियौँ, गर्दा गर्दै कहाँ पुगेका थियौँ भन्दाखेरि क्रिमिनल जस्टिस सिस्टम कन्भिक्सन गर्ने, कन्भिक्टेड हो कि होइन भन्ने कुरा प्रुभ गर्नमा धेरै एनर्जी, धेरै समय, धेरै डेभलपमेन्ट त्यतातिर संसारकै क्रिमिनल जस्टिस सिस्टममा त्यता बढी लगानी छ। भिक्टिमलाई कहिले न्याय दिएको फिल गरिन्छ भन्दाखेरि जब यदि त्यो कन्भिक्टेड हो र उसले चाहिँ पनिसमेन्ट पायो भने भिक्टिमले न्याय पायो भनेर सोचिन्छ इन जेनरलमा। तर विकसित देशहरूले अहिले के गरेका छन् भन्दा त्यतिले पुगेको छैन भिक्टिमलाई, किनभने भिक्टिमको त जे नहुनु माथि भइसक्यो, उसले मेन्टल त्यत्रो स्ट्रेस खाइसक्यो, उसको शारीरिक चाहिँ उसको इन्जुरिजहरू कति पुग्यो, उसको लाइफस्टाइल कस्तो भयो, उसको परिवार कस्तो भयो, उसको अरू रिलेसनहरू कति ब्रेक भयो त्यो कारणले गर्दाखेरि होइन, यी सबै कुराहरू भएको कारणले चाहिँ उता त्यो एलएस कन्भिक्टेड पर्सनलाई सजाय दिँदैमा उसले न्याय पाउँछ भन्ने छैन भन्ने कुराहरू अहिले पछिल्लो समयका विकासहरू हुन् यिनीहरू। र यी विकसित मुलुकहरूले के गरेका छन् भन्दाखेरि भिक्टिमलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर केही कुराहरू चाहिँ डेभलप भएका छन्। त्यस्ता डेभलपभित्र के पर्छन् भन्दाखेरि सर्वप्रथम त अब हाम्रो यहाँको क्यानाडाको र टोरन्टोको कुरा गर्ने भने टोरन्टो पुलिसभित्र एउटा अर्को डिपार्टमेन्ट हुन्छ, भिक्टिम सपोर्ट डिपार्टमेन्ट हुन्छ है। त्यो भिक्टिम सपोर्ट डिपार्टमेन्टको काम के हो त भन्दाखेरि यता इन्फर्मेसन लगाएर यता चार्जसिट तयार भएर अदालतमा कोर्ट सुरु त भइसक्यो, तर भिक्टिमको लागि के गर्दैछन् त उनीहरूले भन्दाखेरि भिक्टिमको मानसिक स्थिति के छ, भिक्टिमको अहिलेको निड के हो, भिक्टिमले खाना पाइरहेको छ कि छैन, भिक्टिम बसेको ठाउँ सुरक्षित छ कि छैन, भिक्टिमलाई कति चाहिँ तनाव र थ्रेटहरू आइरहेको छन्, लाइफको थ्रेटनिङ छ कि छैन, लाइफकै मात्रै नहुन सक्छ, यत्तिकै असलका पनि थ्रेट हुन सक्छन्, तँलाई काटिदिन्छु मारिदिन्छु भन्ने थ्रेटहरू आइरहन सक्छन्। यी सबै सिचुएसनलाई चाहिँ हेर्ने एउटा डिपार्टमेन्ट हुन्छ। त्यो सिचुएसन हेरेर उसलाई के चाहिएको छ अहिले तत्काल, उसको निड के हो, उसको चाहिँ कोठा अर्को ठाउँमा सर्नुपर्ने हो कि, उसलाई चाहिँ बस्ने व्यवस्था कतै गरिदिनु पर्ने हो कि, लजिङ फुडिङको व्यवस्था, उसलाई खानको लागि पैसा छ कि छैन, उसको अकाउन्टमा पैसा छ कि छैन, त्यो पैसा चाहिँ अरेन्ज गरिदिनु पर्ने हो कि, यी कुराहरू चाहिँ त्यो टोरन्टो पुलिसभित्रको भिक्टिम सपोर्ट अर्गनाइजेसनले हेरेको हुन्छ। उनीहरूले त्यसपछि के गर्छ भन्दा विभिन्न ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ रिफरल गर्ने, जस्तो सोसल वर्कर कहाँ रिफरल गर्ने, अनि मेन्टल तपाईँको चाहिँ डक्टर साइकियाट्रिकहरू कहाँ रिफरल गर्ने, विभिन्न ट्रेनिङहरू दिनुपर्ने सिचुएसन हुन्छ, त्यतातिर ट्रेनिङहरू दिलाउने, यस्ता सपोर्टहरू चाहिँ पुलिस अर्गनाइजेसनभित्र पनि छ। र अर्को चाहिँ फेरि मिनिस्ट्री अफ एटर्नी जनरल भनेको चाहिँ हाम्रो क्राउनको अफिस होइन, क्राउन अटर्नी जनरलको अफिस, त्यसभित्र पनि अर्को एउटा भिक्टिम सपोर्ट एजेन्सिजहरू हुन्छन्। तिनीहरूले चाहिँ बेसिकली के गर्छन् भन्दा अघिका निडहरू पनि भयो कि भएनन् भनेर त्यसलाई चाहिँ मोनिटरिङ पनि गर्ने, अघि उता पुलिसले खोजेका निडहरूलाई भएको छन् कि छैनन् भनेर मोनिटरिङ पनि गर्ने, त्यो व्यवस्था त छन् तर रियलमा त्यो मान्छेले पाइरहेको छ छैन त, भिक्टिमले त्यो सुविधाहरू लिइरहेको छ कि छैन भन्ने कुरा एउटा हेर्ने छ। अर्को कुरा चाहिँ कोर्ट प्रोसेस भनेको आफैमा एउटा चाहिँ कोर्ट प्रोसेस नभोगिसकेको अथवा चाहिँ एउटा मुद्दा मामिला नगरेको मान्छेलाई चाहिँ कोर्ट प्रोसेस आफैमा एउटा डरलाग्दो प्रक्रिया हो। यो चाहिँ इन्टिमिडेटिङ प्रक्रिया नै भन्छ यसलाई। तपाईँ कोर्टभित्र जाँदाखेरि कोही पनि असामान्य मान्छे त्यहाँभित्र पसिनै पसिना हुन्छ। म सुरुमा हामी कोर्टमा जाँदा पनि हामी त्यस्तै हुन्छौँ, किनभने त्यो तपाईँको सेक्युरिटी सिस्टम हेर्नुहुन्छ, पुलिस हेर्नुहुन्छ, न्यायालय हेर्नुहुन्छ, त्यहाँ बसेको चिजहरू हेर्नुहुन्छ, हरेक कुरालाई चाहिँ इन्टिमेट गरिरहेको हुन्छ र त्यसलाई चाहिँ प्रोसेस गर्ने, त्यो कुरालाई चाहिँ प्रोसेस गरेर अन्डरस्ट्यान्ड गर्ने क्यापासिटी चाहिँ पहिलोचोटि जाने मान्छेहरूलाई अथवा बार बार जाने मान्छेहरूलाई पनि नहुन सक्छ। अब त्यसको लागि चाहिँ सपोर्ट गर्नलाई यी सिस्टमहरू के हुन् त, तपाईँलाई क्राउनले के गर्छ, तिमीलाई कस्तो खालको हेल्प चाहिन्छ, तिमीले कोर्टमा गएर के बोल्नुपर्छ, तिमीले कहाँनिर चाहिँ आफ्नो चाहिँ स्ट्रेन्थली कुराहरू राख्नुपर्छ, कतिखेर बोल्नुहुन्छ कतिखेर बोल्नु हुँदैन, कतिखेर आफ्नो चाहिँ विटनेसलाई चाहिँ स्ट्रङली राख्ने अथवा चाहिँ चेन्ज नगर्ने, ती सबै कुराहरू सिकाउने चाहिँ फेरि क्राउन अटर्नीभित्र पनि अर्को भिक्टिम क्राइसिस एसिस्टेन्ट भन्ने हुन्छ, तिनीहरूले सिकाउँछन् होइन। अब यति मात्र नभएर यी त इन्स्टिट्युसनलाइज थिङहरू भयो, त्यो बाहेक अब हाम्रो चाहिँ अहिले जति पनि घटनाहरू घटिरहेको छन् यो स्थितिलाई हेर्दाखेरि हाम्रो नेपालिज कम्युनिटीले पनि कम्युनिटीका भित्र पनि थुप्रै इन्स्टिट्युसनहरू छन् जसले चाहिँ तपाईँको चाहिँ राम्रो भनौँ न कोही मर्कामा परेको मान्छेहरूको लागि चाहिँ उनीहरूको गुड भनौँ न वेलबिङको लागि चाहिँ हेल्प गर्ने अर्गनाइजेसनहरूले अथवा अर्गनाइजेसनभित्रका हुन् अथवा बाहिरका हुन्, एउटा यसो सानो खालको एउटा डेभलप गर्ने कि कस्तो भन्दाखेरि म के भन्न सक्छु भन्दाखेरि जस्ट भिक्टिम सपोर्ट टिम भनेर जसले पनि गठन गर्न मिल्छ। त्यो गरेर एउटा चाहिँ लुज नेटवर्क बनाएर अब हामीले, किनभने त्यो कुरा त थाहा छैन नि त, त्यो बच्चालाई पनि थाहा छैन, पढ्ने मान्छेलाई कसैलाई पनि थाहा छैन, अथवा यता एलेज पर्सनलाई पनि थाहा नहुन सक्छ कति कुराहरू, ती सबैलाई चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ एउटा ठाउँ बनाइदिइराखौँ भन्ने चाहिँ मेरो चाहिँ एउटा के चाहिँ अनुरोध गर्छु नेपाली कम्युनिटीलाई भन्दाखेरि let's make one support group so that हरेक मान्छेले चाहिँ आपत पर्ने बित्तिकै त्यहाँ चाहिँ त्यो एउटा ग्रुपभित्रको मान्छेलाई फोन गर्यो भने बाहिर पनि नजाने, कसैको चाहिँ तपाईँको पर्सनल इन्फर्मेसन पनि बाहिर नजाने, तर सपोर्ट चाहिँ भइराख्ने, त्यो खालको एउटा बनाउनु चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई। नेपाल टच र यहाँहरू दुईजना जसले चाहिँ नेपाली कम्युनिटीलाई चाहिँ क्यानाडा लगायत विभिन्न देश, संसारका विभिन्न देशमा चाहिँ सूचना सुसूचित गर्ने चाहिँ जिम्मेवारी लिनुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद। प्लस मलाई चाहिँ केही कुराहरू क्यानाडियन क्रिमिनल जस्टिस सिस्टमको बारेमा नेपाली समुदायलाई केही बुझाउने मौका दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।